पहाडमा अलिकति प्रकृतिलाई सिँगारिदियो भन्नु भने त्यो पैसा फल्न सक्ने सम्भावना मजाको रहेछ। प्रकृति सिँगार्ने भने कोसँग सिक्ने रहेछ भने जापानीसँग सिक्न सकिँदो रहेछ, कोरियनसँग सिक्न सकिँदो रहेछ, थाईसँग सिक्न सकिँदो रहेछ। उनीहरूकोमा जति प्रकृति छ त्यसलाई चाहिँ नि कृत्रिमताले अलिकति सिँगारिदिने किसिमको तरिका रहेछ। त्यो दोस्रो बाटो रहेछ।
र युरोप अमेरिका मान्छे अब हामी हाम्रो देशबाट 23 घन्टा फ्लाइ गरेर अमेरिका गएको छ, 13 घन्टा फ्लाइ गरेर युरोप गएको छ, 4 घन्टा फ्लाइ गरेर एसियाको अरू मुलुकमा गइरहेको छ भनेदेखि हुम्ला जुम्ला जानुभयो भने त 1 घन्टा धेरै पऱ्यो, 1.25 घन्टाभन्दा त कुनै टाढाको ठाउँै छैन नेपालमा भनेदेखि त्यस्तो ठाउँमा युनिभर्सिटी बनाउन सरकारले किन पहल गर्दैन?
छैन, समयसँग चलन नजाने के भए
सिधै भाषामा भन्दा फेल भयो।
त्यति नै हो। किन भनेदेखि नि समयले के मागेछ भनेदेखि प्रविधिमा जोड्ने, अन्तर्राष्ट्रिय जगतमा जोड्ने, पेसासँग जोड्ने, क्यारियरसँग जोड्ने, त्यसपछि गएर चाहिँ उसले पैसा खोज्ने भए पैसा कमाउन सिकाउने, त्यो किसिमको कुरो समुदाय अहिले समाजले खोजेछ। विश्वविद्यालयले के गर्छ, ज्ञान बाँड्ने भनेर भन्दा चाहिँ मात्रै बुझेछ।
नमस्ते डाक्टर साहब। अब डाक्टर साहबसँग नभेटा धेरै भयो, कुराकानी नभएको पनि धेरै भयो। अब आज चाहिँ हामी विशेष गरेर मैले चाहिँ हजुरसँग धेरै कुराहरू सिक्ने र दर्शकहरूलाई पनि धेरै कुराहरू सिकाउने चाहिँ अवसरको लागि भनेर आज चाहिँ हामी छलफल गर्छौँ। यो युनिभर्सिटी अफ थ्री जेनेरेसन भनेको चाहिँ तिनवटा जेनेरेसनको युनिभर्सिटी। आज यो चाहिँ यस्तो खालको युनिभर्सिटी नेपालमा छैन, लगभग लगभग होइन 24वटा युनिभर्सिटी छैन डाक्टर साहब नेपालमा 24वटा युनिभर्सिटी छ। आज विशेष गरेर हामी केमा छलफल गर्छौँ भने यति धेरै युनिभर्सिटीहरू हुँदाहुँदै देशबाट हरेक दिन 3000-3500 युथहरू बाहिर गइरहेछ। ती युथहरू पढ्नको लागि, जागिर खानको लागि यावत हिसाबले गइरहेछ भनेदेखि यो उच्च शिक्षा हाम्रो देशमा छ नि, सफल हो कि असफल हो?
अप्ठ्यारो प्रश्न हो।
म यो साह्रै राम्रो भन्नुभयो, धेरै जस्तो अलिकति हजुर चाहिँ यस्तै यस्तै अप्ठ्यारो क्वेसनमा धेरै मन पराउने अनि एन्सर दिँदाखेरि पनि अप्ठ्यारै तरिकाले दिनुहुन्छ। अब मैले धेरै उसमा हेरिराख्दा अब भनेपछि त सहिलो कुरो सबैलाई थाहा छ, सबैलाई थाहा छ र यो अप्ठ्यारो क्वेसन र अप्ठ्यारो कुरो भएपछि रिजल्ट राम्रो आउँछ भने मेरो मानसिकता।
सजिलो दिन्छु। म कसरी हेरिरहन्छु भनेदेखि नि यो त्यो विद्यार्थी कहाँ छन् भनेर हेर्छु कि त्यो त यही पृथ्वीमा रहेछन्। त्यसो भए पृथ्वीमा भएका मान्छेलाई केले काम गर्न सक्छ भने नेटले काम गर्न सक्दो रहेछ। यो हाम्रो मान्छेहरूको सोच के भएछ भन्दा पढ्ने भन्ने बित्तिकै त्यहीँसँगै बस्नुपर्छ भन्ने बुद्धि भएछ। त्यो आजभोलि दुर्बुद्धिमा परिणत भयो। किनभने विद्यार्थी कस्तो भयो भने टाढा बसे पनि नजिक हुन सक्ने सम्भावना प्रविधिले ल्याएछ, त्यसलाई उपयोग गरेनछौँ। एउटा मलाई लाग्छ त्यहाँनिर हो पढ्नलाई। त्यसो हुँदाखेरि के भने स्पेयर टाइम स्कुल हुनसक्छ, कलेज हुनसक्छ, पार्ट टाइम कलेज हुनसक्छ, त्यसपछि गएर चाहिँ अनलाइन क्लासेस हुनसक्छ, कहिलेकाहीँ भेट्ने अकेजनल भेट्ने किसिमको कुराकानी हुनसक्छ, सिक्नलाई नोड बनाइदिने र फलानु देशमा यो नोड हो, फलानु देशमा यो नोड हो भनेर नोड बनाइदिन सक्ने सम्भावना रहेछ। त्यो सम्भावना कहिले पनि सोचेनछौँ हामीले, हाम्रा विश्वविद्यालयहरूले सोचेनन्। एउटा मैले त्यहाँनिर देख्छु। दोस्रो, युवाहरू किन विदेशी भनेर भन्दाखेरि चाहिँ गरी खाने कुराकानीलाई विदेशी, गरी खानालाई उहाँ गएर के काम गर्छन् भनेर हेरेँ। फेरि के काम गर्छन्, कोही कृषिमा काम गरिरहेछ, कोहीले बेराको काम गरिरहेछ, कोहीले के को काम गरिरहेछ। त्यसो भए यहाँ सम्भावना के छ भनेर भने सम्भावनाको बारेमा कसैले पनि भन्दो रहेनछ। सामान्य भाषाबाट हेऱ्यो भने सम्भावना कति धेरै देखिँदो रहेछ भन्नु भनेदेखि अहिले हुम्लाको लिमीमा गरेको एउटा अभ्यासलाई हेऱ्यो भने सम्भावना त्यहाँनिरबाट भेटिँदो रहेछ। स्याङबुचेको त्यो होटल एभरेस्टको छेउमा बसेर हेऱ्यो भने त्यसले अर्को सम्भावना दिँदो रहेछ। त्यो दुइटै सम्भावना कस्तो रहेछ भने एभरेस्ट हेर्न निम्ति स्याङबुचेको होटलमा गएर बसे पुग्ने, एभरेस्ट हेर्न पाइँदो रहेछ, जान चढ्नु परेन नि त। यहाँ हुम्लाको लिमीमा गएर बस्यो भनेदेखि चाहिँ कैलाश पर्वत हेर्न पाइँदो रहेछ, त्यहीँ बसेर चाहिँ सर्र गरेर चाहिँ हेर्न पाउने। यस्ता खालका अभ्यास गर्ने हो भने हिमालयमा कतिजनाले जागिर पाउन सक्ने रहेछन्, किनभने देशमा 145वटा ठुला हिमालयहरू रहेछन्।
हामीले त्यसलाई एक्सप्लोरै गर्दा रहेनौँ।
हो।
त्यस्तै गरेर चाहिँ अर्को बाटो के रहेछ भनेदेखि पहाडमा अलिकति प्रकृतिलाई सिँगारिदियो भन्नु भने त्यो पैसा फल्न सक्ने सम्भावना मजाको रहेछ। प्रकृति सिँगार्ने भने कोसँग सिक्ने रहेछ भने जापानिजसँग सिक्न सकिँदो रहेछ, कोरियनसँग सिक्न सकिँदो रहेछ, थाईसँग सिक्न सकिँदो रहेछ। उनीहरूकोमा जति प्रकृति छ त्यसलाई चाहिँ नि कृत्रिमताले अलिकति सिँगारिदिने किसिमको तरिका रहेछ। त्यो दोस्रो बाटो रहेछ। तेस्रो बाटो रहेछ हामीसँग। तेस्रो बाटो के रहेछ भने संस्कृतिलाई उपयोग गर्ने अर्को बाटो रहेछ। अब संस्कृति भनेर मन्दिर छन्, देवदेवली आदि इत्यादि थुप्रा छन्, तिनलाई चाहिँ सर्किट मात्रै बनाइदिने र यहाँ यसो गऱ्यो भने धर्म हुन्छ भनिदियो भने मान्छे दौडिनु हुँदो रहेछ, पैसा फलाउने ठाउँ त्यहाँ पनि हुँदो रहेछ। यसरी मधेसमा हेरे पनि, पहाडमा हेरे पनि, हिमालमा हेरे पनि मलाई लाग्छ त्यो सम्भावना पनि हामीले देखाएनछौँ। दोस्रो कुरो रहेछ। तेस्रो कहाँनिर रहेछ भनेदेखि विदेशीहरूले फसाउन जान्दा रहेछन्, हामी फसाउनु पनि नजान्ने, फकाउनु पनि नजान्ने, हाम्रो दुइटै कुरा पनि गडबड भएछ। त्यो भने के हो, जाने बित्तिकै वेल you're wonderful भनेर भने चाहिँ फुर्ती लाग्यो, तँलाई के चाहियो भनेर सोध्दो रहेछ, उसले मोटर चाहियो भन्ला, त्यसपछि मोटर चाहियो भन्ने बित्तिकै या will give you, motor त दिइहाल्यो। त्यो पछि ऋण बोकायो नि त, घर चाहियो, घर पनि दिइहाल्यो। मोर्गेज तिर्ने भनेर भन्दो रहेछ, ऋण लगायो त भन्दो रहेछ फेरि, मोर्गेज भनेपछि त ठुलै काम हुँदो रहेछ, ऋण लगायो भने चाहिँ नराम्रो हुँदो रहेछ फेरि। अब हामीले त्यो मोर्गेजको भाषा पनि यतातिर ल्याउन सकिन्छ। त्यसो गरे भए के हुने रहेछ भने एकातिर सम्भावना देख्थ्यो, दोस्रो पढ्न जहाँ बसे नि पढ्न सकिन्छ भनेर भन्ने किसिमको चिन्तन गर्थ्यो। किनभने अहिलेको चिन्तन भनेको त 360 डिग्रीमा पढ्ने, 24 घन्टा पढ्ने, जोसँग पनि पढ्ने हो नि त। त्यो कुरालाई हामीले क्याप्चर नै गर्न सकेनछौँ। अनि त्यसपछि त्यति भइसकेपछि के हो भने अब रह्यो सुविधा, उसले खोज्या त के हो भने सुविधा खोज्या हो। सुविधा भनेर भन्नाले भौतिक साधन खोज्या हो। भौतिक साधनलाई ऋण बोकाउने किसिमको बुद्धि हामीले गर्दै गरेनछौँ। अब त्यति गरिदिएको भए मलाई लाग्छ विदेश जाने काम पनि गर्दैन थियो, गइहाल्यो ल कथम कदाचित गइहाल्यो। त्यसो भए गएको भएदेखि गएको मान्छे र यहाँ भएको मान्छेलाई चाहिँ जोड्न पनि सकिन्थ्यो। किनभनेदेखि नि 78 लाख केटाकेटीहरू छन् बजारमा, अहिले नेपालमा 78-80 लाख केटाकेटीहरू छन्। त्यो गएका मान्छे भने 1-1.5 लाख, 1-1.5 लाखको पछि किन लाग्यो हो हामी? 78 लाख मान्छेहरूलाई हामीले नहेरे किन हो? यसलाई चाहिँ नि यसरी सम्भव छ भन्ने बारेमा हामी चिन्तन गर्दा रहन्छौँ। त्यो भनेको भाष्य बदल्ने रहेछ। सम्भावना कहाँनिर रहेछ भनेर भने फेरि अर्को तरिकाबाट हेर्छु म। त्यो भनेको के हो भनेदेखि चाइनिजहरूले गरेको तरिका हेर्छु। उनीहरूले के गर्दा जानी जानिकन मान्छे पठाइदिन्थ्यो, कमसेकम 10% फर्केला, 15% फर्केला, ती फर्केका मान्छेलाई म कसरी उपयोग गर्छु भनेर भन्ने रहेछ। हामी कहाँ त्यो चिन्तन बन्दो रहेछ। जस्तो हिजो मात्रै म चाहिँ त्यो रिटर्निज फेडरेसन भनेर भन्नेमा गएँ, यसो गरेर हेर्ने बाफ्रे रिटर्निज फेडरेसन संयुक्त वस्तु एमाले गरेछ फेरि। अब त्यो फेरि हाम्रो त अर्को पीडा छ नि त, पार्टी पार्टीको हुने। अब त्यो फेडरेसनलाई कसरी उपयोग गर्ने भन्ने चाहिँ योजना आयोगसँग चिन्तन हुँदो रहेछ। किनभने योजना आयोगले तिनलाई त उपयोग गर्ने दृष्टिकोण ल्याउनु पर्थ्यो नि त। तिनलाई म नेटमा कसरी गर्न सक्छु, भेटमा कसरी गर्न सक्छु भन्ने चिन्तन गरिदिएको भए बाटो खुल्थ्यो। विद्यार्थी होइन उच्च शिक्षामा राम्रो उनीहरूकोमा पढाइ छ भनेर भन्ने मान्ने हो भने त्यही विश्वविद्यालयको त्यही कलेजको सँग हाम्रो भगिनी संस्था जसलाई भन्छौँ नि, त्यो गर्न सक्ने सम्भावना अर्को सम्भावना रहेछ। मलाई चाहिँ यसरी सोच्ने बित्तिकै यी समस्याको समाधान घरैमा भेटिन्छ।
उसो छ नि डाक्टर साहब, यो हजुर यो सबै धेरै ब्रिफली जुन भन्नुभयो नि, हामीले अहिले हेर्दाखेरि फेरि म कहाँ गएँ भनेदेखि हामीसँग 24वटा युनिभर्सिटी छ राज्यको है। 24वटा युनिभर्सिटी हुँदै जाँदा यो हजुरले अहिले भनेकै कुरोबाट हेर्ने हो भने यो युनिभर्सिटी प्रोग्रामहरू फेल भयो हो। मैले फेरि सिधै भने किनभनेदेखि हामीले चाहिँ अहिले सबै युनिभर्सिटीहरूमा अब हजुर यो देखिरहेकोहरू के छ भनेदेखि सबै युनिभर्सिटीहरू एउटै खालको भयो, सबैमा एउटै खालको पढाइ हुन्छ, एउटै खालको युनिभर्सिटी किन बनाउनु पर्यो? यो त के छ नि, हाम्रो देशमा हिमाल छ, पहाड छ, तराई छ। हिमालमा हिमालको ब्युटी छ, पहाडमा पहाडको ब्युटी छ, तराईमा तराईको ब्युटी छ र त्यसले गर्दा यो देश त सुन्दर छ। अब भन्दै गर्दा अब हाम्रो देशले त सेक्टरल युनिभर्सिटी हुनुपर्थ्यो होला नि, किनभने पहाडको लागि हिमालको लागि चाहिने सेक्टरल युनिभर्सिटी, तराईको लागि अर्को, हुम्ला जुम्लामा पनि युनिभर्सिटी गर्थ्यो भने त त्यो युरोप अमेरिका मान्छे त त्यहाँ आउँथ्यो होला नि। र युरोप अमेरिका मान्छे अब हामी हाम्रो देशबाट 23 घन्टा फ्लाइ गरेर अमेरिका गएको छ, 13 घन्टा फ्लाइ गरेर युरोप गएको छ, 4 घन्टा फ्लाइ गरेर एसियाको अरू मुलुकमा गइरहेको छ भनेदेखि हुम्ला जुम्ला जानुभयो भने त 1 घन्टा हो, धेरै पऱ्यो 1.25 घन्टाभन्दा त कुनै टाढाको ठाउँै छैन नेपालमा भनेदेखि त्यस्तो ठाउँमा युनिभर्सिटी बनाउन सरकारले किन पहल गर्दैन?
छैन छैन,
र हामी हाम्रै देश जस्तो भूगोल, हाम्रै देश जस्तो जनसङ्ख्या भए साउथ कोरियामा 1000भन्दा बेसी युनिभर्सिटी छ र हाम्रो देशमा अहिले जम्मा 24वटा युनिभर्सिटी छ। फेरि त्यो 24वटा युनिभर्सिटी पनि सरकारले के भन्नुहुन्छ भनेदेखि, सरकारको पदाधिकारीले के भन्नुहुन्छ भने युनिभर्सिटी धेरै भयो भन्नुहुन्छ। अब फेरि उहाँहरूको बुझाइ के छ भनेदेखि युनिभर्सिटी भनेको कस्तो हो भने हाम्रै देशको मान्छे पढ्ने, हाम्रै देशको मान्छेले पढाउने, संसारको मान्छे यहाँ आउने होइन, उहाँ त्यो आउने हो तर आउने होइन भन्ने चाहिँ बुझाइ भयो।
ठिक
भनेदेखि यो भइरहेको युनिभर्सिटीहरू, अब मैले केही डेटाहरू छ मसँग है, यो युजिसीले निकालेको डेटाहरू छ, मैले अहिले पछि त्यो डेटामा म छलफल गर्छु। त्यो के हो भन्दा के देखाइरहेछ डेटाले भने सबै युनिभर्सिटीहरू छ नि राम्रोसँग पास भइरहेको छैन।
हो।
इन टर्म्स अफ इक्जामको हिसाबले, इन टर्म्स अफ तपाईँको रिजल्टको हिसाबले, इन टर्म्स अफ क्वालिटीको हिसाबले, फाइनेन्सको हिसाबले, गुडविलको हिसाबले त्यो देखिरहेको छैन भनेदेखि त्यसमा म पछि छलफल गर्छु है। तर फेरि म पहिलाकै क्वेसनमा के गएँ भनेदेखि हाम्रा युनिभर्सिटीहरू साँच्चै सक्सेस हो कि फेलर हो त?
समयसँग चलन नजाने के भए
सिधै भाषामा भन्दा फेल भयो।
त्यति नै हो। किन भनेदेखि नि समयले के मागेछ भनेदेखि प्रविधिमा जोड्ने, अन्तर्राष्ट्रिय जगतमा जोड्ने, पेसासँग जोड्ने, क्यारियरसँग जोड्ने, त्यसपछि गएर चाहिँ उसले पैसा खोज्ने भए पैसा कमाउन सिकाउने, त्यो किसिमको कुरो समुदाय अहिले समाजले खोजेछ। विश्वविद्यालयले के गर्छ, ज्ञान बाँड्ने भनेर भन्दा चाहिँ मात्रै बुझेछ। अब ज्ञान बाँड्ने काम त ज्ञानमा बाँड्नु पनि नपर्ने भयो, किनभने कम्प्युटरमा यसो चलाउने बित्तिकै ज्ञान त संसार थाहा हुने भयो। त्यो कुरो बुझ्न सकेन। मलाई लाग्छ नेतृत्वले गरेको अप्ठ्यारो एउटा त्यो अप्ठ्यारोले हामी गाँजी त्यो पछि पऱ्यौँ। दोस्रो, हाम्रो प्राज्ञिक दुनियाँको अप्ठ्यारो के रहेछ भनेर भनेदेखि त्यो इँटाभट्टाको बुद्धि जस्तो हो। इँटाभट्टा भने एउटाले इँटाभट्टा खोल्यो भने सबैले इँटाभट्टा खोल्नेछ नि, त्यो चिन्तनमा हामी गएछौँ। र बाहिरको आयो भनेर भने त्यसलाई तुरुन्तै स्वीकार्न सक्ने किसिमको जनमानस पनि बनेन छ। जस्तो उदाहरणको लागि भनौँ न, झापामा चियाको निम्ति कोर्स बनाएको, त्यो कोर्समा पढ्ने मान्छे नभएर जात्रा हो, किनभने त्यसले त्यो सम्भावनै देखेन। यहीँ किर्तिपुरमा त्यो बाल विकासको निम्ति मास्टर डिग्रीको कोर्स बनाएको, त्यो बाल विकासको पढेर चाहिँ के चाहिँ हुन्छ भन्यो भने अब के हुने, त्यो बाल विकासमा तलब त थोरै छ, अब के गर्ने अनि त्यहाँ के गर्ने त्यसको, त्यो किसिमको अवस्था हुँदो रहेछ। किनभने हामीले के जान्दा रहेछौँ भनेदेखि क्यारियर एकातिर हुँदो रहेछ, पढाइ अर्कोतिर हुँदो रहेछ। अब पढाइले युरोप अमेरिकामा अथवा सिङ्गापुरमा चाइनामा उनीहरूले चाहिँ के गरे भने उद्योग बढाए, उद्योगसँग सहकार्य गरे। हाम्रो चाहिँ फेरि कस्तो अप्ठ्यारो रहेछ भनेदेखि हामी ट्रेडिङ उद्योगमा फसेछौँ, ट्रेडिङ बिजनेसमा फसेछौँ। ट्रेडिङ उद्योग र बिजनेसको विशेषता के हुँदो रहेछ भने आफ्नो देशमा केही नबनाउने, अन्तबाट ल्याउने, 2 रुपियाँ फाइदा ल्याउने, बेच्ने, अब त्यो किसिमको हिसाबमा बसेछौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो भयो। त्यस मानेमा म के देख्छु भने समयको गतिसँग हाम्रा विश्वविद्यालयका पदाधिकारीहरूले चिन्तन नै पुर्याउन सकेनन्। राजनीतिक दलले एउटा दर्शन दिने हो, राजनीतिक दल फेरि त्यही रुङ्गलोमा मात्रै बसिरहे, उनीहरूले त्यो दृष्टिकोण नै बनाउन सकेनन्। प्राज्ञिकहरूले अर्को बाटो दिने हो, ल यसरी गरौँ न त भनेर भन्ने हो, त्यो पनि गर्न सकिएन। र जिम्मेवार मान्छे जो छ नि, विश्वविद्यालय अनुदान आयोग होला अथवा चाहिँ प्रदेश सरकार होला जसले विश्वविद्यालयहरू खोलिरहे, वा चाहिँ शिक्षा मन्त्रालय होला, यी तीन थरी बसेर के चाहिँ गर्ने हो त साँच्चै भन्ने कुरो पनि रहेनछ। र प्राज्ञिक स्वतन्त्रता जसलाई भन्छौँ नि, त्यो पनि नबन्दो रहेछ। किनभने जस्तो रामपुर क्याम्पस विश्वविद्यालय जुन बन्यो, कृषि वन विश्वविद्यालय, त्यसको हालत अहिले हेऱ्यो भने यस्तो पनि हुन्छ र भन्नुपर्ने परिस्थितिमा पुग्यो। संस्कृत विश्वविद्यालय जो भयो त्यो विद्यार्थी नै नपाएर अप्ठ्यारो भयो भनेर भन्यो। अब विद्यार्थी पाइएन भन्नु एउटा चिन्तन हो, अरू विद्यार्थीलाई बनाए के हुन्छ, कृषक विद्यार्थी हुन सक्छ कि सक्दैन, व्यापारी विद्यार्थी हुन सक्छ कि सक्दैन, राजनीतिज्ञ विद्यार्थी हुन सक्छ कि सक्दैन, त्यसरी सोच्ने किसिमको दृष्टिकोण हामीसँग बनेन छ। त्यसैले प्राज्ञिकहरूमा फराकिलो दृष्टिकोण नहुनु, राजनीतिज्ञले भिजन ल्याउन नजान्नु, त्यो योजना आयोगले समेट्न नजान्नु, त्यसको परिणति चाहिँ हामीले भोगिरहेछौँ। त्यो मानेमा हामी असफलतातिर लागेको हो कि एउटा शङ्का हो। म चाहिँ के भन्छु नि, गति पक्रेन नजानेको हो भनेर भन्ने चाहिँ मेरो ठनाइ।
अब यस्तो डाक्टर साहब, यो गति पक्रिने नि कहिलेसम्म पक्रिने? हामीले चाहिँ यो दरबार हाई स्कुल अहिले चाहिँ यो 1954मा नेपालमा शिक्षाको सुरुवात भयो, लगभग 172-73 वर्ष भइसक्यो होइन। अहिले दरबार हाई स्कुल हेर्नुभयो भने शिक्षाको केही चेन्जेस छैन। अब 174 वर्षसम्म पनि चेन्ज नआउनु भने कहिले चेन्ज आउने? एउटा प्लानिङ कमिसनको तपाईँको 2013 सालदेखिको नीति योजना अहिलेसम्म हेर्नु भने अहिले 81 सालसम्म आउँदाको त्यति बेलाको mission, vision, goal and objective same छ। अनि कहिले चेन्ज हुने है? त्यसले यो कुराहरू सबै गर्दै गर्दा यो अहिले मैले हाम्रो युनिभर्सिटी अफ थ्री जेनेरेसनले गर्न खोजेको कुरो के हो भने अब हामी कहाँनिर ऊ अड्केकै छौँ भने रह्यो युनिभर्सिटीबाटै यो युथ जति गइरहेछ त्यसको मैले त भन्छु सिधा भाषामा दोष, धेरै दोष टियुले लिनुपर्छ। किनभनेदेखि लगभग 24वटा युनिभर्सिटी मध्येमा धेरै स्टुडेन्ट पढ्ने लगभग 5 लाख स्टुडेन्ट अहिले त्यहाँ पढ्छ हेर्नुहोस् है। र 80% भार टियुले ल्याएको छ है। त्यहाँबाट उत्पादन हुने प्रोफेसर, डक्टर, ब्युरोक्राट, मन्त्री, सांसद प्रत्येक मान्छे त्यहाँबाट उत्पादन भएको छ। अब धेरै यो ब्युरोक्राटहरू पनि मानौँ धेरै हामीले गाली गरिरहेछौँ यस्तो ब्युरोक्राट भयो भनेर, अनि मन्त्रीहरूलाई पनि गाली गरिरहेछौँ यस्तो मन्त्री भनेर। अब यो साँच्चै भन्नुपर्दा तपाईँको युनिभर्सिटी भन्ने त युनिभर्स हो नि। युनिभर्सिटीले त के गर्नु पर्ला भने हाम्रो देशमा एग्रिकल्चरलाई कति आवश्यक छ, हाम्रो देशमा एससी पछि +2 कति पढाउने र ब्याचलर कति पढाउने, मास्टर्स कति पढाउने, कुन कुन विषयमा पढाउने, कुन कुन विषयमा पढ्यो भनेदेखि यो देशलाई कर्म गर्नमा सजिलो हुन्छ र कति मान्छे उत्पादन गर्दा डक्टर हामीलाई चाहिएको छ, कति इन्जिनियर चाहिएको छ, कति लयर चाहिएको छ, कति चार्टर एकाउन्टेन्ट चाहिएको छ, यो सबैको भेरिफाई गरेर चाहिँ अब यो गर्नु पऱ्यो भनेर चाहिँ युनिभर्सिटी जानुपर्ने हो नि। तर त्यसको सट्टा अब हामीले राजनीतिज्ञलाई दोष त दिएका छौँ, दोष दिनु स्वाभाविक पनि हो। यो सेक्टरमा नि हेर्ने हो भने 24वटा युनिभर्सिटीमा चान्सलर ऊ प्रधानमन्त्री हुनुहुन्छ, को चान्सलर शिक्षा मन्त्री हुनुहुन्छ, सबैभन्दा धेरै काम गर्ने मान्छे भिसी भाइस चान्सलर हुनुहुन्छ। उहाँहरूको rules and regulation, terms and condition, उहाँहरूको पोलिसीमा उहाँ अड्नुपर्छ। त्यसले गर्दा चाहिँ यो सबै कुराहरू समस्यै समस्या छ। र अर्को अपर्च्युनिटी भए चाहिँ नभए देश चाहिँ होइन, देश इटसेल्फ चाहिँ यो एकदम अपर्च्युनिटीमा छ हेर्नुहोस् है। किनभने यस्तो देश संसारमा कहीँ पनि छैन। अब हिमाल छ, पहाड छ, तराई छ, अनि माइल्ड वेदर छ। अब यो बाह्रै महिना एकदम राम्रो वेदर छ, नेचरले भरिपूर्ण छ, संसारको डेस्टिनेसन छ, हामीले बनाउन नसके मात्रै हो। यस्तो डेस्टिनेसनमा हरेक वर्ष 10 लाख मान्छे आउँछ। यस्तो डेस्टिनेसनमा अरूले हुने भने 3-4 करोड मान्छे भित्र्याउँथ्यो, ती मान्छे मात्रै आउँदैन देश सुन्दर हुन्थ्यो है। र अब यसमा सानो यो मैले युजिसीको उसमा चाहिँ अहिले ब्याचलर कति पढ्दो रहेछ, मास्टर कति पढ्दो रहेछ, एमफिल कति, पिएचडी कति पढ्दो रहेछ भनेर अहिले भर्खर यो 81 80 81मा निकालेको डेटा के भन्छ भने सबैभन्दा ब्याचलरमा 89.6 ऊ भएको छ पढ्नुको लागि, ठुलो ह्युज सङ्ख्या हो। मास्टरमा 9.96 छ, एमफिलमा 0.16 छ, 1% छैन, पिएचडीमा 23 छ, 0.23 छ, बिलो 1% छ। हेर्नुहोस् है, यो सबै हेर्दाखेरि ठिक छ, एमफिलमा थोरै भए पनि प्रब्लम छैन, मास्टरमा थोरै भए पनि प्रब्लम छैन, पिएचडीमा थोरै भए पनि प्रब्लम छैन, र ब्याचलरमा धेरै भएको राम्रो छ। अब यही मास हो आज विदेश गइरहेको। अब हामीले एनालाइसिस गर्दा के छ नि, यो 16 वर्षसम्म एसईसम्म पनि स्टुडेन्ट बाहिर गएको छैन, +2सम्म पढ्दाखेरि स्टुडेन्ट बाहिर गइरहेको छैन। जब ब्याचलरबाट बाहिर गइरहेछ, किन बाहिर गइरहेछ भन्दा यहाँ क्वालिटी भएन, हामीले भने जस्तो ऊ भएन, एजुकेसन भएन, टाइममा रिजल्ट भएन भनेदेखि अपर्च्युनिटीको लागि भनेर यो 89 6 लगभग 90% स्टुडेन्ट चाहिँ यहाँ इनरोल हुन्छ, तर ड्रप आउट पनि मोर देन 70% हुन्छ। अहिले हेर्दै जाँदा युनिभर्सिटीहरू खाली छन्, विमानस्थलहरू सब भरि छन्। भनेदेखि यो साधारण कुराहरू चेन्ज गर्न युनिभर्सिटी किन सकेन रहेछ? साधारण कुराहरू यो त कस्तो छ नि, फेरि हामीले गाली गर्दै गर्दा यो कस्तो छ नि, पोलिटिसियनहरूले यो गरे होइन।
गजबको रहेछ।
हेर्नु, टाइममा रिजल्ट निकाल्नलाई चाहिँ कसैले छेका छ र क्वालिटी एजुकेसन दिनलाई कसैले छेका छ? छैन नि त। हामीले जसलाई पनि अब्जस मात्रै दिएर त भएन। यस्तो किन भएको र सुधार्न कसरी सक्छ?
हामीसँग मलाई लाग्छ दुई तिनवटा कुराहरू सोध्नुपर्छ होला। एउटा चाहिँ नि विदेशीका मान्छे सबै पढ्छन् भन्ने कुरा होइन। अहिलेसम्मको तथ्याङ्कले 10% केटाकेटीहरू मात्रै पढ्ने हुन्, बाँकी रहेका केटाकेटी कमाउन गएका हुन्, पढ्ने बहाना हो। त्यो किन पढ्नलाई जाँदो रहेछ भनेर भन्दा केटाकेटीहरूले पनि स्वतन्त्रता खोज्दो रहेछ, त्यो प्रविधिसँग चाहिँ उसले टाँसिसकेछ। अब बाउ पढ भन्छ, आमा पढ भन्छ, सबै पढ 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 मुक्त हुने के गरी बाबुआमासँग भाग्ने ठाउँ पनि रहेछ। दोस्रो केटाकेटी के खोज्दो रहेछ भने यही कहाँ बसिरहने भनेर भनेर भने चाहिँ उन्मुक्ति हुने किसिमको हिसाबबाट मलाई लाग्छ स्वतन्त्रता खोज्ने पुस्ताको कारणले गर्दाखेरि पनि रहेछ। सम्भावना कहाँ रहेछ भनेदेखि तिनलाई हामी यहीँबाट पढाउन सक्छौँ भन्ने किसिमको चिन्तन गऱ्यो भने सम्भावना मलाई लाग्छ त्यहाँनिर देखिन्छ भन्ने मैले बुझ्छु। अर्को रह्यो यो उच्च शिक्षामा पढ्ने किसिमको भन्यो भने युरोप अमेरिकामा पनि धेरै पढ्दैनन्। अब हामीले गर्न सक्ने के होला भने ल तिमीहरू यहाँ आऊ भनेर भनेर भन्ने चाहिँ सक्दा रहेछौँ।
पर्दैन
अब हामीसँग भाषा पर्याप्त मात्रामा छन्, 145वटा भाषा अमृत योजनको भाषामा चाहिँ 145वटा भाषा छन्। सरकारकै भाषामा भन्यो भने पनि 124वटा भाषा चाहिँ जनसङ्ख्या जनगणनाले भन्दो रहेछ। त्यस्तै गरेर चाहिँ भाषा आयोगको हिसाबमा हेऱ्यो भने 130-31वटा भाषाहरू छन् भनेर भन्दो रहेछ। भाषामा मात्रै विश्वविद्यालय चलाउन सक्ने सम्भावना रहेछ।
छ।
स्कुल अफ ल्याङ्ग्वेजेस भनौँ न, अब त्यो स्कुल अफ स्क्रिप्ट्स लिपिमा मात्रै, किनभने हामीसँग 15-16वटा त लिपि रहेछ। त्यसपछि गएर चाहिँ त्यस्तै गरेर संस्कृतिमा हेऱ्यो भनेदेखि संस्कृति अर्को पाटो रहेछ। संस्कृतिमा मात्रै थुप्रै कला कौशल, त्यसमा मात्रै थुप्रै स्कुलहरू खोल्न सकिने रहेछ। अब हामीले नगरेको के रहेछ भने प्राज्ञिक दुनियाँमा स्कुल अफ एउटा कला संस्कृतिको होला, स्कुल अफ कुनै त्यो सङ्गीतको होला, स्कुल अफ के जाति, यसरी विकास गर्ने किसिमको चिन्तन प्राज्ञिक दुनियाँले सकेनछ। किन सकेन भन्दाखेरि हिजो राजनीतिज्ञहरूले प्राज्ञिकहरूलाई घोडा नै बनाएका, किनभने उनले त आफ्नो दल पछिको सङ्गठन त बनाए। त्यो सङ्गठन बनाइसके प्राज्ञिकले बुझ्यो यो भर्याङ चढ्न पाइन्छ, त्यसले प्राज्ञिक त्यसरी गयो। उनले के बुझ्यो भने यिनलाई पछि लाउन पाइन्छ भनेर भने उनीहरू भोटको निम्ति गरे। त्यसले दोष कहाँनिर दिने भन्ने आफ्नो ठाउँमा होला, तर म त्यहाँनिर पनि दोष देख्छु। विश्वविद्यालय लचिलो नहुनुमा प्राज्ञिकहरूको समस्या, जस्तो रिजल्ट गर्ने भनेको जसले पढाउँछ त्यसैले जाँच भनेर भनेर भनिदियो भने त मजासँग सकिन्थ्यो त रिजल्ट गर्नु त, त्यो कति दिनको काम होइन। तर कापी जम्मै जम्मा गर्नुपर्छ भने केन्द्रीय मानसिकता भयो। र यो देशलाई कति चाहिन्छ र कसरी गर्ने भनेर भन्ने अर्को पाटो रहेछ। यो कस्तो अवस्था विडम्बना रहेछ नेपालमा भने प्रति वर्ष 1500 यो मेडिकल डक्टरहरू बाहिर गयो। अहिले नै त्यो 4 वर्षको तथ्याङ्क हेर्नु हो भने 6000 चान्चुन मेडिकल डक्टरहरू बाहिर गए। अब हामीलाई प्रश्न के आयो भने मेडिकल डक्टर हामीलाई नचाहिने हो र? चाहिने हो नि, तर उनीहरू किन बाहिर गए भनेर भन्दा किनभने उनले अवसर खोजे, लगानी यत्रो छ, आम्दानी कम भयो। त्यसपछि आम्दानीको वा सुविधाको कुराकानी खोजे। अब सुविधा कसरी दिने भनेर भन्ने हामीले चाहिँ जस्तो विदेशीहरूले गर्छन् नि, उनलाई ल तपाईँ जाने बित्तिकै तपाईँलाई घर सुविधा फलानुले यस्तो, तर महिनै पछि यति तलब तपाईँकोबाट काटिन्छ भन्ने किसिमको तरिका हामी जान्ने बित्तिकै काम हुँदो रहेछ। किनभने केन्द्रीय ढङ्गबाट योजना बनाएर यतिजना देशलाई चाहिन्छ, यतिजना देश, त्यो कुरा पनि पुरानो भइसकेछ। अब कस्तो भएछ भने मलाई यति चाहियो, अब तिनै डक्टर विदेश गए एउटा कुराकानी हो। भर्खरै मात्रै चाइनाले इजिप्टमा लेजरबाट औषधि गर्यो भनेपछि अब त डाक्टर विदेश बस्नु र स्वदेश बस्नु के अर्थ भएन। उहाँको सम्पन्नतालाई यहाँको निम्ति दोहन गर्ने, उपयोग गर्ने कला चाहिँ हामीले जानेनछौँ। हामी जहिले पनि के भन्दा रहेछौँ, ब्रेन ड्रेन भन्दा रहेछौँ। तर आजभोलिको दुनियाँ ब्रेन रिगेन हो, जसलाई चाहिँ के भने त्यो दिमाग फर्काउन सकिन्छ, देशको निम्ति ल्याउन सकिन्छ भन्ने हो।
त्यो रिगेनको निम्ति चाहिँ नि हाम्रो तरिकाहरू कति पनि बनेन छ। त्यसले अब दोष एक ठाउँमा मात्रै थुपार्ने त ठाउँ छैन, किनभने प्राज्ञिकहरू पनि उत्तिकै दोषी हुन्, किनभने दलको पछि लाग्यो। अनि राजनीतिज्ञ पनि उस्तै बदमास हुन्, किनभनेदेखि मैले बदमासै शब्द प्रयोग गरेँ। बदमास किनभनेदेखि उनलाई थाहा छ कुनै बेला जरुरी थियो होला, अब परिवेश बदलिएछ त्यसैले हामी बदल्यौँ भनेर भन्ने चिन्तन पनि उनले ल्याएनन्, किनभने दलै पछि शिक्षक, प्राध्यापक, कर्मचारी आदि इत्यादिको सङ्गठन खोल्ने उनीहरूको स्वभाव पनि भएको छ। यो उनीहरूले आफ्ना विधानमा परिवर्तन पनि गरिरहेछन्। यसरी हेर्ने हो भने हामीले युवाहरूलाई के गर्न सकेनौँ भन्न ठान्छु म भनेदेखि, गए भनेर कोकोलो चाहिँ गऱ्यौँ, गएको मान्छेको के ल्याउने? सामान्य उदाहरणबाट हेर्नु हो भने त्यो कृष्ण पाउरोटीको भित्र्याउने मान्छे बाहिरै गएको हो। कृष्ण पाउरोटी भने भारतको कलकत्तामा गएर त्यहाँ गएर सिकेर आएको मान्छे हो। त्यस्तै गरी नेपालमा त विभिन्न देशबाट आएर सिकेर आएका मान्छेहरू छन् नि त। हामीसँग जमिन खाली छ, अहिले 10 लाख हेक्टर जमिन खाली छ नेपालमा। अब त्यो खेती गर्न छोडे, अब त्यहाँ खेती गर्न छोडे जनावर आउँछ, बाघ आउँछ वा चाहिँ ऊ आउँछ, एउटा चिन्तन हो। त्यसले नखाने चिज के बनाउने भनेर भन्यो भनेदेखि त केही अभ्यासहरू भएर रहेछन्। जस्तो टिमुर खेती गऱ्यो भनेदेखि अन्तर्राष्ट्रिय बजारमा मोल पनि पाउने राम्रो रहेछ, बाँदरले पनि खाँदो रहेछ, अरू जनावर पनि लाग्दो रहेछ, त्यो गजबको कुरा रहेछ। त्यस्तै अब बाँदर नै रोक्ने पनि अर्को किसिमको तरिका होला, जो चाहिँ नि धरानतिर गरिरहेको अभ्यास छ, त्यो साम्पाङले, अर्को साम्पाङले गरिरहेको, उहाँले गरेको तरिका हेर्नु हो भनेदेखि बाँदरले खाने केरा र इस्कुस, केरा र इस्कुस जङ्गलभरि लगाइदिएपछि उतैतिर बस्दो रहेछ। त्यो तरिकाहरू पनि जान्नु पर्दो रहेछ, किनभने समयअनुसार उनले खोज्ने तरिका हो। अब त्यसैलाई अमेरिकनहरूले गरे ढङ्ग हेर्नु हो भने हामीले तिनलाई पल्काउँदा रहेछौँ, उनीहरूले त्यसलाई नदिँदो रहेछ। अहिले नै हेर्नु हो भने पूर्व पश्चिम राजमार्गमा एकचोटि हेर्नु हो भने त्यो बाँदरहरू जम्मै सडकमा बस्दो रहेछ। किन सडकमा बस्छ भन्दाखेरि हामी जस्ता सुठे भलाद्मीले त्यो आफूले जे खान्छ त्यो छुट्ट छोड्दा रहेछ, उनीहरूलाई खान चाहिँ बानी लाग्दो रहेछ। त्यसले हाम्रा कति बानीहरूलाई सुधार्नुपर्ने आवश्यकता पनि रहेछ। त्यसले संस्कृतिमा अलिकति सुधार्नुपर्ने, राजनीतिक चिन्तनमा अलिकति सुधार्नुपर्ने, प्राज्ञिकहरूले आफ्नो जिम्मेवारी लिनुपर्ने, अनि त्यसो ड्रेन भयो भनेर भन्ने होइन कि त्यसलाई रिगेन गर्न सकिन्छ, फेरि फिर्ता ल्याउन सकिन्छ। त्यसलाई फिर्ता ल्याउनलाई मान्छेको पैसा ल्याउने हो कि प्रविधि ल्याउने हो कि मान्छे ल्याउने हो कि सिप ल्याउने हो कि के ल्याउने भन्ने किसिमका कुरामा संवाद गर्नुपर्ने रहेछ। मलाई लाग्छ यति गऱ्यो भनेदेखि त समस्या हुँदैन भन्न ठान्छु म।
यस्तो छ डाक्टर साहब, फेरि कस्तो छ भनेदेखि गर्ने कसले?
हामी
हेर्नुहोस् है, हामीले भने व्यक्तिले त सक्दैन, गर्ने त मैले फेरि भन्छु यो स्कुलदेखि कलेजदेखि लिएर युनिभर्सिटीसम्म होला। युनिभर्सिटीले चाहिँ देशको निड बेस र रिसोर्स बेसको आधारले उत्पादन गर्नु पऱ्यो नि। जस्तो हजुरले भन्नुभएको जस्तो बाँदरले दुःख दियो, मान्छेले खेती गर्न छोड्यो भनेपछि त बाँदरलाई मन नपर्ने चिज उत्पादन गर्ने तर इकोनोमीलाई ग्रोथ गर्ने खालको त गर्नु पर्यो। त्यो कसले गर्ने भन्दा त यो खालको त रिसर्च गर्नु पर्यो। रिसर्च कसले गर्छ भन्दा युनिभर्सिटीले गर्ने हो नि। र यस्तो यस्तो कुराहरू के छ भने मैले जोडिरहेको कुराहरू हामी कहाँनिर अल्मल्यौँ भनेदेखि अब अरू देशलाई हेर्ने हो भनेदेखि कुनै पनि ठाउँमा विकास भएको छैन भने त्यो ठाउँमा युनिभर्सिटी खोल्छ। युनिभर्सिटी खोलिदिएपछि त्यो ठाउँमा हस्पिटल आफै आउँछ, होटल आफै आउँछ, उद्योग धन्दा कल कारखाना आफै आउँछ, मान्छेले घर बनाउन थाल्छ, भाडामा जान्छ, यो सबै कुरो त्यहाँबाट विकास हुन्छ। तर अब हाम्रो देशमा के रह्यो भने युनिभर्सिटी भने कस्तो रह्यो भने एउटा सर्टिफिकेट लिने र दिने। हेर्नुहोस् अहिले के हो भने जिपिए राम्रो, अहिले त जिपिए कुरो आएको छ, मार्क्सको कुरो नै आएको छैन। हेर्नुहोस् है, जिपिए राम्रो भयो भने बाउआमा पनि दङ्ग, पढाउने प्रोफेसर टिचर पनि दङ्ग, अनि पढ्ने स्टुडेन्ट पनि दङ्ग। अनि त्यो पाइसकेपछि अनि उसले पाएर अनि मार्केटमा जान्छ, केही पनि पाउँदैन, स्किलै छैन। हेर्नुहोस् है, अनि यस्तो एजुकेसन दिएर जस्तो यो त पासपोर्टमा भिसा हान्नको लागि दिए जस्तो एजुकेसन भयो हेर्नुहोस्। र अनि यो मैले फेरि सेक्टरल युनिभर्सिटी जुन कुरो गरिरहेको छु, यो कुरोमा राज्यले ध्यान दिएन। अब यो अलिकति म हजुरलाई डेटा भन्छु। हामी पहिला के गर्थ्यौँ भनेदेखि डेटा पनि थिएन, केही पनि थिएन। अब अलिकति अब्बल स्टुडेन्ट भयो भने साइन्स पढ्ने, इन्जिनियर बन्ने, डक्टर बन्ने, पाइलट बन्ने, यसरी भन्थ्यौँ नि। अब अहिले त्यो छैन।
छैन।
अहिले मान्छेले के छ नि, जिपिए 4मा 4 ल्याउने मान्छे नि म्यानेजमेन्ट पढाएछ, हिस्ट्री पढाएछ, इकोनोमिक्स पढाएछ, that's good. तर अब अहिलेको डेटाले, युजिसीले दिएको डेटाले के भन्छ भने साइन्स एन्ड टेक्नोलोजीमा 6.93ले पर्छ, अनि इन्जिनियरिङमा 5.29ले पर्छ, मेडिसिनमा 4.94, अब फरेस्ट्री, बुद्धिज्म, संस्कृत अरू सबै गरेर बिलो 1% छ। हेर्नुहोस् त, भनेपछि फेरि यो राज्यले प्रायोरिटीमा यो भनेर गरे पनि छैन।
छैन।
त फरेस्ट्रीमा खै त, एग्रिकल्चरमा खै त, हाम्रो देश त एग्रिकल्चरै हो नि, हाम्रो देश त हाइड्रोको हो नि, हाम्रो देश हब्सको हो नि, हाम्रो देश त टुरिज्मको हो नि, त्यो बिलो 1% हाइड्रोमा त छँदै छैन।
हो।
जुन देश अब इकोनोमीलाई सबैभन्दा बेस्ट भनेर चाहिँ हाइड्रो नै हो भनेदेखि यो सोच्ने तरिका अब युनिभर्सिटी, अब युजिसीलाई नै कुरा गरौँ नि, युजिसी भने त यो 24वटा युनिभर्सिटीको चाहिँ युनिभर्सिटी हो नि। यसले सबैलाई एउटा सिस्टममा ल्याउने, मेकानिजममा ल्याउने, यसले त डेटा मात्रै पब्लिस गरिरहेछ र भनेपछि त यो त यसले कन्ट्रोलिङको कुनै पनि ऊ देखिया छैन भनेदेखि यो डाक्टर साहबले सिधै भन्नुपर्दा सेक्टरल युनिभर्सिटी चाहिने कि नचाहिने, चाहिने हो भने कस्तो चाहिन्छ त?
चाहिने हो। म चाहिँ चाहिने किन भन्छु भने म क्यानाडामा पढेँ, मैले सेक्टरल युनिभर्सिटीमा पढेँ, शिक्षाकै युनिभर्सिटी हो त्यो। अब हामीसँग पहिले युनिभर्सिटी भनेको सबै विषय पढ्नुपर्छ भन्ने थियो। बिस्तारै हामी केमा गइसक्यौँ भनेर भनेदेखि प्रविधि विश्वविद्यालय सुरु गऱ्यौँ नि त। हामीसँग अब सेक्टरल कुराहरू आइसक्यो। कृषि र वन विश्वविद्यालय हामीले सुरु गरिसक्यौँ। त्यसले अब सेक्टरल चाहिन्छ भनेर भन्ने हो। एग्रिकल्चरल युनिभर्सिटी कृषिको मात्रै छुट्टै विश्वविद्यालय हुनसक्छ, तर प्रश्न कहाँनिर आउँदो रहेछ भनेदेखि नि हाम्रो केटाकेटी कसरी दौडेछ, हाम्रो कोर्स कसरी दौडेछ, हामी के गरी पढाउँछौँ भनेर भन्ने चाहिँ चिन्तन हुँदो रहेछ। अहिलेको केटाकेटी खेती गर भन्यो भने खेती नगर्दो रहेछ, रोबोट बना भन्यो भने बनाउँदो रहेछ। फेरि रोबोटबाट खेती गर्ने किसिमको चिन्तन गरायो भने उसको निम्ति काम गर्दो रहेछ, हातमा ल्याउनु पर्यो भने कुरो मिल्दो रहेछ। अब हातमा ल्याउने हाम्रो बुद्धि हुँदो रहेछ। मलाई चाहिँ यो पुस्ताको बिचको खाडल जुन छ नि, त्यो खाडललाई विश्वविद्यालयले बुझ्न सकेन। मलाई चाहिँ यसरी बुझ्ने बित्तिकै त्यो समाधान निक्लन्छ भन्ने मैले देख्छु। अर्को चाहिँ नि हामीले के जान्दा रहेछौँ, जस्तो के अरे हाइड्रोमा सम्भावना छ, फलानुमा सम्भावना, हामीले त्यो भन्दै रहेछौँ। अब अहिले अर्को चिन्तन आइसक्यो, अहिलेको यति बलियो चिन्तन आइसक्यो, इलेक्ट्रोलाइसिस प्रोसेसबाट हामी चाहिँ के गर्न सक्ने रहेछौँ भन्दै पानीलाई हाइड्रोजन र अक्सिजनमा बदल्न सक्ने रहेछौँ। त्यसपछि हाइड्रोजन चाहिँ जम्मा पार्यो भनेर भने त्यो मजाको के भन्छ कामधन्दा हुँदो रहेछ। घरमै भएको पानीलाई इलेक्ट्रोलाइसिस प्रक्रियाबाट बदलेर हामी चाहिँ नि भान्सामा प्रयोग गर्न सक्ने सम्भावना मजासँग हुँदो रहेछ। घरलाई त्यसरी पुग्ने किसिमको चिन्तन चाहिँ बढिसक्यो। अब हामी ठुला हाइड्रोको कुरा गरिरहेछौँ, घरमा भएको पानीको त्यसको उपयोगको चिन्तन अर्को खालको आइसक्यो। प्रविधिले हामीलाई कहाँ पुर्याइसक्यो र त्यो नयाँ ज्ञानले कहाँ पुर्याइसक्यो त्यसलाई चाहिँ विश्वविद्यालयले बोक्न सकेन। त्यो बोक्ने भनेको को हो भन्दाखेरि प्राध्यापकहरू हुँदो रहेछ।
हो।
प्राध्यापकहरूले के गर्नु पर्दो रहेछ भने हामी पाठ्यक्रममा पाठ्य पुस्तकमा गएर टाँसिँदा रहेछौँ, उनले चाहिँ के भने समसामयिक कुराहरूमा टाँस्दो रहेछ। अब यो समसामयिक कुरामा हामी टाँस्न सक्दा रहेछौँ। पर्यटनको जुन कुरो भन्नुभयो, पर्यटनमा चाहिँ नि यसो हेरेर म लमजुङ भर्खरै मात्रै पुगेर आएको हुँ, त्यहाँ त पर्यटनवालाहरू अब अहिले छैनन् भनेर भन्यो। पोखरामा हेरेको उनीहरूले के भन्यो भने अब त त्यो के भन्छ होटेल पनि यस्तो बनाइदिनु पर्यो जहाँ भात पकाउन मिल्छ भने। पहिले पहिलेको थियो नि दाउरा र त्यसपछि भाँडाको पैसो तिर्नुपर्ने, चामल उसैले ल्याउने, त्यस्तो खालको पर्यटन हामीसँग पर्यटकहरू हामीले भित्राउन थालिसकेका छौँ अहिले। अहिले त्यो अवस्था पोखरामा पनि भेटिँदो रहेछ, बागलुङमा पनि भेटिँदो रहेछ। किनभनेदेखि युरोपतिर रेसिसनको समस्या, पैसा तिर्ने मान्छे भएन, युवाहरूलाई कमाउनलाई गाह्रो, त्यसैले युवा आएन। पर्यटनमा हिमाली भेग चढ्ने त त्यही युवा रहेछ। अब हामीले चाहिँ गर्नुपर्ने के रहेछ भने आन्तरिक पर्यटनको निम्ति हामी गर्ने कसरी हो। जस्तो हामीसँग चाहिँ नि सिपहरूको धनी रहेछ, त्यसो भए साना साना सिपहरूका ठाउँहरू भनौँ न, एउटा सङ्ग्रहालय, त्यहीँनिर कतैतिर चाहिँ नि रमाउने किसिमको झरना होला, कुनै ठाउँमा के होला, त्यो बारेमा पालिका पालिकामा पुनर्चिन्तन गराउने किसिमको अभ्यास हामीले गऱ्यौँ भने सम्भावना त्यहाँनिर देखिँदो रहेछ। त्यसले मलाई लाग्छ हाम्रो चिन्तनको अर्को पाटोबाट हेर्नुपर्ने कुरो रहेछ। अनुसन्धान अर्को अर्को अवस्था रहेछ।
अनुसन्धान नेपालीले जतिखेर पनि गर्दो रहेछ। नेपालीको अनुसन्धानमा त युरोपियन अमेरिकनहरूभन्दा हामी धेरै अब्बल छौँ। मैले अब्बल छौँ किन भने हाम्रा हर कुरामा उनीहरूको निम्ति अनौठो हुन्छ। ओहो, यो कुरा तिमीले कसरी थाहा पायौ? अनि एउटा भनौँ न, विष र त्यो जटामसी एकै ठाउँमा हुन्छ, नेपालीले सट्टै चिन्छ, विदेशीलाई त्यही चिन्नलाई चाहिँ 10वटा अनुसन्धान गर्नुपर्छ, किनभने उसले थाहा पाउँदैन, हाम्रा मान्छेले थाहा पाएको छ। अब प्रश्न के रहेछ भने हामीले त्यसमा के मेथोडोलोजी प्रयोग गऱ्यौँ भन्न हामी नजान्दा रहेछौँ। पराईले के गर्दछ, मेथोडोलोजी प्रयोग गर्दछ, रिजल्ट चाहिँ एउटै निकाल्दो रहेछ। अब हामीले दाबी गर्ने के, हामीसँग सम्भावना कस्तो रहेछ भने ज्ञानको दाबी हामी कति गर्न सक्ने, त्यस्तो एउटा तरिका होला। प्याटेन्ट राइटमा दाबी गर्ने हामी कसरी गर्ने, त्यो अर्को किसिमको कुराकानी होला। हामीलाई सिर्जनामा हाम्रो यो सिर्जना हो भनेर भने दाबी कसरी गर्ने, त्यो कला चाहिँ हामीले जानेनछौँ। पश्चिमाहरूले त्यो कला जानेछन्, उनीहरूले प्याटेन्ट राइटको निम्ति बल गरे वा नलेज क्लेमको निम्ति बल गरे, हामीले त्यो क्लेम नै गर्न जानेनछौँ। अब त्यहाँनिर मलाई लाग्छ युवाहरूलाई भनिदिने हो, अब बदल्ने एउटाले कि धेरैले। म चाहिँ कसरी आशा गर्छु भने हामी जस्ता मान्छेहरूले जब भन्छौँ नि विचार बन्दो रहेछ। त्यो विचार भनेको आजको 10 वर्षपछि होला, 20 वर्षपछि होला, सामान्य ढङ्गबाट भनौँ। आजभन्दा कति वर्ष अगाडि मैले चाहिँ रैथाने ज्ञानको निम्ति अगाडि बढाउनुपर्छ, हाम्रा यी ज्ञानहरू मरे, हामी ज्ञान मारा भयौँ भनेर भन्दै भन्दै हिँडेँ। अहिले त्यो रैथाने ज्ञानको निम्ति विश्वविद्यालयहरूले कोर्सहरू बनाउँदै बनाउँदै लगेर चाहिँ जोड्न थालेछन्। भाषाको ठ्याक्कै त्यही एक अर्कोको भाषा सिक भनेर भन्ने किसिमको तरिका चाहिँ अभ्यास गर्ने बित्तिकै भाषा मजासँग बच्दो रहेछ। यो बचाउने किसिमको कुराहरूको निम्ति म वकालत गरिरहेको छु। अहिले स्कुल स्कुलमा त्यो अभ्यासहरू बिस्तारै सुरु हुँदो रहेछ। त्यसले म के आशावादी छु भनेदेखि हाम्रो काम विचार बनाउने हो, कार्यान्वयन गर्ने त अर्कैको हातमा होला। कार्यान्वयन गर्नेको सोचमा पनि बिस्तारै ती कुराहरू जान्छन् भन्ने आशा गर्न सक्ने सम्भावना देख्छु।
एकदम ठिक छ डाक्टर साहब। हजुरको यो पहिला जुन एजुकेसनकै सेक्टरल युनिभर्सिटी क्यानाडा होइन, कति वर्ष पहिला?
हजुर, सन् 1996मा मैले पास गरेर आएँ, त्यहाँबाट
96 त भनेपछि ल 28, 29 नै भयो। आजभन्दा 29 वर्ष पहिला भन्दा नि अझै त्योभन्दा पहिला कति पहिला नै सेक्टरल भइसकेको थियो।
थियो।
अब हामी यो विषयमा सेक्टरल युनिभर्सिटीको बारेमा बहस गरिरहेको छैनौँ।
होइन, त्यो बारेमा विश्वविद्यालय उसमा योजना आयोगमा डाक्टर के राई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ नि पहिले विश्वविद्यालय भन्ने बित्तिकै बहुविषय हुनुपर्छ भनेर भन्नुभयो। मैले पनि म नै उदाहरण छु, म शिक्षा मात्रै विश्वविद्यालयमा पढेर आएको, अब कहाँ बहु खोज्नुहुन्छ भने।
अब के गर्नुहोस्,
तर त्यो चिन्तन के हुँदो रहेछ भने उहाँहरूको चिन्तन साँघुरो रहेछ, प्राज्ञिकहरूको चिन्तन त्यति साँघुरो नहुनु पर्थ्यो, हुँदो रहेछ। किनभनेदेखि उहाँहरूले देखेकै रहन्छ। अब अहिलेको निम्ति राम्रो पक्ष के रहेछ भनेर भन्दाखेरि के के हुन्छ भनेर भने चाहिँ त्यही मोबाइलमै खोज्यो भने पनि वा ल्यापटपमा खोज्यो भने खुर्र जानकारी आउँदो रहेछ।
होइन, यो जानकारी चाहिँ हुने, थाहा हुने होइन, तर के हो भने यसको एक्जिक्युसन पाटो चाहिँ पोर। हेर्नुहोस् है, अब यो म अलिकति बढी फोकस गर्नु खोजेको चाहिँ के हो भनेदेखि हाम्रो देशमा अब हामी भन्ने गर्छौँ भने म सुन्ने गर्छु। के सुन्ने गर्छु भनेदेखि यो हाम्रो करिकुलम त अमेरिका जस्तो छ, हाम्रो करिकुलम क्यानाडा जस्तो छ, हाम्रो करिकुलम युएसको जस्तो छ, कहाँ कमजोर छ त भनेर हाम्रा चाहिँ भिसी साहबहरू, डिनहरू, रेक्टर र स्टारहरूले भन्नुहुन्छ।
ठिक हो,
हेर्नुहोस् है, र अनि अब मलाई के लाग्छ भने कहाँ चाहिँ अमेरिका जस्तो हामीलाई खोज्या हो त, कहाँ चाहिँ क्यानाडा जस्तो खोज्या हो त, हामीले त हाम्रै देशको जस्तो खोज्या हो त, हाम्रै देश जस्तो बनाउने हो नि। हाम्रो देशको करिकुलम, हाम्रो देशको रिसोर्सहरू, हाम्रो देशको भूगोल अमेरिकासँग जाँदैन भयो, युरोपसँग दाँजेर भयो भएन नि। भनेदेखि अब नीति निर्मातामै अब त्यो लेभल भने त पदाधिकारी लेभल त लगभग नीति पोलिसी मेकरै हो नि, भने स्टिल प्रब्लम छ भने त्यो खारिने र माझिने।
एकदम
अब हामीले पोलिटिसियनलाई नछौँ एकछिन, पोलिटिसियनलाई त के हो भने उहाँहरू एकाडेमिसियन होइन, उहाँ पोलिटिसियनै हो है।
होइन
र त्यसले गर्दा चाहिँ अब उहाँहरूले यो गरेन यो भएन भनेर हामीले भनिरहनु जरुर छैन। भने युनिभर्सिटीमै काम गर्ने प्रोफेसरले यो भन्दै गर्दा अनि यो सेक्टरल युनिभर्सिटी कहिले आउला, एकदम छोटो तरिकाले भन्नुपर्दा डाक्टर साहब तपाईँको ओपिनियन खै त?
होइन, आइ नै रहेछ। मैले आइरहेछ भन्ने जस्तो मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय भनेपछि त स्पष्ट भयो नि, होइन र? आयो। त्यसैले प्रश्न के रहेछ भनेदेखि हामीले चिन्तन गर्नु पर्दो रहेछ, त्यो कसै न कसैले बोक्दो रहेछ।
रह्यो अब विश्वविद्यालयका पदाधिकारीहरूले सोच्ने, त्यो चाहिँ सामान्य कुराहरू रहेछ। हामीलाई अलिकति आधारहरू बदलियो भने, जस्तो यो कोर्स काम लागेन भनेदेखि काम लाग्ने कसरी बनाउने हो भनेर विद्यार्थीलाई छोडिदिए पुग्दो रहेछ। विद्यार्थीले कोर्स बनाउँछ, त्यसले बनाएको कोर्स चाहिँ के गर्छ भने आफ्नो निम्ति गर्छ, त्यसलाई क्रेडिट कोर्समा लाने कि अडिट कोर्समा भनिदिने, यति गर्ने बित्तिकै काम चलिहाल्दो रहेछ। त्यसैले अबको निम्ति प्रश्न के रहेछ भने अलिकति दिमाग चाहिँ बदल्नुपर्ने परिस्थिति भयो र स्वीकार्नुपर्ने विषयवस्तु के भने हामीभन्दा नयाँ पुस्ता प्रविधिको कारणले गर्दाखेरि अगाडि छ, जेनेटिकल्ली अगाडि छ। अगाडि भएको मान्छेलाई पछाडिको मान्छेले चाहिँ भन्न गाह्रो छ। त्यसले हामीसँग अनुभव छ, उनीसँग प्रविधि छ। त्यसो भए यो कोर्स मिलेन के गर्ने? अथवा युरोप अमेरिकामा यही कोर्सलाई मैले काठमाडौँ युनिभर्सिटीमा काम गरेर एकचोटि छोटो अवधिमा संवाद गर्ने किसिमको क्रममा थिएँ। डेनिस प्रोफेसर आएर के भन्यो भने तेरो कोर्स र हाम्रो कोर्समा त खासै केही फरक छैन। मैले भने ए अब किन फरक छैन भनेर भन्दाखेरि हामीले र उनले उस्तै उस्तै कुराहरू भन्दा रहेछौँ। अब उस्तै कुरा किन भन्छौँ? युनिभर्सको डिग्री हो नि त, त्यसले डिग्रीको निम्ति जरुरी हो। अब उनका तरिका र हाम्रो तरिकामा तात्विक फरक कहाँनिर रहेछ भनेर भन्दै हामीले त्यो कोर्समै आधारित भएर पढाउन थाल्दा रहेछौँ, उसले चाहिँ डिस्कोर्समा लाँदो रहेछ र संवाद गराउँदो रहेछ। फरक त्यति रहेछ। डिस्कोर्समा लाँदाखेरि के भयो भने त्यो जेनेरेटिभ कुरा हुन्छ नि, त्यहीँभित्रको हाम्रै आफ्नै पनाको, हाम्रै रैथाने ज्ञानको, उद्योगको, हाम्रै चिन्तनको कुरालाई सुरु गरेर लिएर गएर अरूको चिन्तन जोड्दो रहेछ उसले। हामी चाहिँ के गर्दा छौँ, उसका चिन्तन बोकेर चाहिँ हामी उसको भरि आउँदो रहेछौँ। अब त्यो भनेपछि आजभोलिको शब्दमा डिकोलोनाइजेसन भनौँ न, जसलाई अनुसन्धानमा डिकोलोनाइजेसन कसरी होला अथवा चाहिँ यो शिक्षणमा कसरी डिकोलोनाइजेसन होला, त्यसको निम्ति हामीसँग बाटो रहेछ। बाटो हाम्रा पुर्खाले कति सहज दिया रहेछन् भनेर भने यो महाभारतको शान्ति पर्व जस्तो लाग्छ मलाई। त्यसलाई चाहिँ के उल्लेख गर्यो भने विद्यार्थीले सिक्ने भनेको एक चौथाइ शिक्षकसँग सिक, अर्को चौथाइ विद्यार्थीसँग सिक, साथीसँग सिक, तेस्रो चौथाइ विज्ञसँग सिक, चौथो चौथाइ आफ्नै अनुभवबाट सिक। कति राम्रो तरिका रहेछ। त्यो शिक्षण कला हामी जोड्ने बित्तिकै हुँदो रहेछ। बुद्धले भनेको तरिका हेर्नुभयो भने श्रवण, मनन र निधिध्यासन। अब यसलाई हेऱ्यो भने सुन, गुण र गर, कसरी कति मजा रहेछ। त्यसैले हामीले के जानेनछौँ भने आफ्ना पनि छोडेछौँ, उसका पनि जोडेनछौँ। त्यसले गर्दाखेरि यो पेन्डिङमा भएको हुनाले अप्ठ्यारो भएको मात्रै हो। तर विचारहरू बनाउँदै गयो भने बिस्तारै त्यो गोरेटोमा जान्छ भन्ने मलाई चाहिँ विश्वास छ।
ठिक छ। यसलाई छ नि डाक्टर साहब, अर्को यसैमा मलाई जोड्नु मन लाग्यो के भनेदेखि हाम्रो यो 24वटा युनिभर्सिटीमा म चाहिँ अलिकति डेटामा बोलिरहेको छु, लगभग 6,33,000 स्टुडेन्ट पढ्दो रहेछ है।
विद्यार्थी हो,
र त्यो मध्येमा 57 कि 59 चाहिँ विदेशी युनिभर्सिटीसँग एफिलिएसन भएका कलेजहरू रहेछ। त्यसमा 28,000 लगभग पढ्दो रहेछ।
ठिक हो।
र त्यो 6,33,000मा पढेको स्टुडेन्टहरू चाहिँ त्यो ड्रप आउटको रेसियो हाई छ र त्यो 28,000 स्टुडेन्टको ड्रप आउट रेसियो लो छ, एकदमै छँदै छैन, न्यून छ है। अब कन्फ्युज म कहाँनिर छु भने अब त्यो 28,000 पढ्ने पढाउने पढ्ने स्टुडेन्ट पनि यही देशको, पढाउने टिचर पनि यही देशको र युनिभर्सिटी मात्रै फरक। त्यो बाहिरबाट आएको युनिभर्सिटीहरू हाम्रो देशको जस्तो लेगल त होला तर त्यति क्वालिटी त्यति दमदार छैन, किनभनेदेखि दमदार युनिभर्सिटीले यहाँ एफिलिएसन दिन्न, कुनै पनि हाल्दा दिन्न है। भने त्यो नदिँदा पनि ड्रप आउट पनि नहुने र यतापट्टि टियु जस्तो, पियु जस्तो, केयु जस्तो, पोखरा जस्तोदेखि लिएर सबै युनिभर्सिटी त हाम्रो देशको चाहिँ एउटा इस्टाब्लिस छ नि, लिगल त इस्टाब्लिस राम्रो छ नि, भने त्यहाँबाट ड्रप आउट हुने, यसको कारण के होला भन्नु न।
सहज छ। सहज के रहेछ भनेदेखि नि विद्यार्थीको डेमोग्राफी हुन्छ नि, त्यो डेमोग्राफीले काम गर्दो रहेछ।
हजुर।
को त्यहाँ पढ्न गयो भन्ने रहेछ। जो चाहिँ नि एफिलिएटेड बाहिरबाट चाहिँ यसो छ भनेर भन्ने बित्तिकै अलिकति हुने खाने सम्पन्न कनेक्सन पनि भएको, दुइटै भएको भनौँ न, प्राज्ञिक हिसाबले पनि अलिकति माथि भएको, आर्थिक हिसाबले पनि माथि भएको, सामाजिक हिसाबमा पनि कनेक्सन बढ्तो भएको मान्छे चाहिँ त्यतातिर दौडियो। त्यसले त ठाउँ देखिरहन्छ नि त।
त्यो चाहिँ त्यस्तो रहेछ। अरू विश्वविद्यालयमा आउने मान्छेहरू तलको मान्छेहरू रहेछ, उसले आर्थिक हिसाबले पनि पहुँच पुग्दैन, अर्को हिसाबले पनि पुग्दैन। मलाई लाग्छ एउटा डेमोग्राफिक कुराकानीले रहेछ। दोस्रो के रहेछ भने जब बाहिरको आउँछ र पैसा धेरै लिइन्छ त्यसको अर्को कारण हुँदो रहेछ, किनभने त्यो विद्यार्थी आएन भने उसलाई पीडा हुँदो रहेछ। सरकारी ढङ्गको भयो अथवा चाहिँ विश्वविद्यालय कसैले भनिदिएको भरले चाहिँ भयो, उसलाई नआए पनि केही फरक पर्दो रहेछ। जस्तो संस्कृत विश्वविद्यालयलाई हेरौँ, लुम्बिनी बौद्ध विश्वविद्यालयलाई हेरौँ, अहिले त्यसरी हेऱ्यो भने विद्यार्थी छैन, राजर्षि जनकलाई हेरौँ, त्यो विद्यार्थी छैन, विद्यार्थी छैन भनेर भन्दाखेरि पनि उसलाई टाउको दुखाइ भएको छैन क्या। विद्यार्थी म कसरी बढाउन सक्छु, मेरो के गर्ने होला भनेर भन्ने बारेमा उसले टाउको नै दुखाउँदैन, किनभने ऊ जागिरे मात्रै भएछ। भनेपछि जुन एकाउन्टेबिलिटीको प्रश्न हुन्छ नि त, त्यो इन्टेग्रिटीको जुन कुराकानी गर्छौँ नि त हामीले, त्यो कुरो नभएको कारणले गर्दाखेरि मात्रै यस्तो भएको हो।
होइन नि डाक्टर साहब, फेरि अर्को कुरो म हजुरलाई ऊ भने, जस्तो हाम्रो देशमा त 50% छ नि, 50% स्टुडेन्टको भार त प्राइभेटले गरेको छ है, कभर गरेको छ।
हजुर,
प्राइभेट सेक्टर त यस्तो छैन नि। प्राइभेट सेक्टरमा त एकदम बिहानदेखि बेलुकासम्म मिहिनेत गरेको छ, अनि थोरै आफ्नो लगानी डुब्ला कि भन्ने डर छ, ब्याङ्कको पैसा तिर्न नसक्ला कि भन्ने डर छ, अनि त्यो पाटोबाट नि ड्रप आउट भइरहेछ नि त।
ठिक हो। होइन, मैले कसरी भने भनेदेखि एउटा थरीको मान्छे कहाँ गयो भने त्रिभुवन विश्वविद्यालय जस्ता वा पियु जस्ता, टियु जस्ता किसिमका ठाउँहरूमा गयो, जो चाहिँ नि के हो भने आर्थिक हिसाबले आफू त्यति सक्षम होइन। उसले के गर्छ, रोजगारी पनि खोज्नु परेको छ। यतातिर जाने मान्छेहरूलाई के भने रोजगारी खोज्नु परेको छैन, ऊ चाहिँ ऊ रोजगारीमा कसै न कसै जोडिन्छ, नभए पनि सम्भावना छ।
उस्तै त हो नि, यो देशमा त उसले रोजगारी कहाँ पाउँछ र? त्यो 28,000 स्टुडेन्टले छ नि खास रोजगार नै पाउँदैन।
होइन, त्यो अर्को होइन, अर्को बाटो छ।
म यो एक हजुर यो
अर्को बाटो म कसरी देख्छु भनेदेखि नि अहिलेको जुन जेनेरेसन हो नि पुस्ता, त्यो चाहिँ नि पुस्ता के रहेछ, रातभरि काम गर्ने दिनभरि सुत्ने पुस्ता भइसकेछ नि त। त्यो भने के भने कम्प्युटरमा काम गर्छ, ऊ त इन्टरनेसनल भइसक्यो, ऊ जोडिसक्यो क्या अन्तर्राष्ट्रिय जगतमा। उसले काम त यहाँ देखेन मात्रै, अन्तर्राष्ट्रिय जगतमा त देखेको छ, ऊ घरै बसेर काम गर्छ। यो परिवेश उसले बुझ्दो रहेछ, सुविधा पनि पाउँदो रहेछ। यतातिर अर्को मान्छेले त्यो सुविधा नपाउँदाखेरि चाहिँ गर्न सक्दो रहेछ। मैले चाहिँ एउटा त्यो सम्भावनाको त्यो
फेरि अब अर्को कुरो, त्यो 28,000 स्टुडेन्टले त्यो नेपालको चाहिँ युनिभर्सिटीका स्टुडेन्टभन्दा धेरै हाई पे पनि गर्छ।
हो
र फेरि अब नेपालको युनिभर्सिटी कस्तो रुल भयो भनेदेखि उसको रिजल्ट ढिलो भइदिने, त्यसपछि टाइममा इक्जाम नहुने, र फेरि लिमिट छ, केही केही विषयहरू तपाईँको लिमिट छ, त्यसमा अनलिमिटेड सिट छ भनेदेखि कस्तो भयो भने चुरो एउटा ठुलो ग्याप छ डाक्टर साहब।
नहुने
के ग्याप छ भनेदेखि अझै म कन्फ्युज छु, किनभनेदेखि यी मान्छेहरू पढ्छन् नि, यी मान्छेहरू पढ्छन्, ड्रप आउट पनि हुन्नन्, डबलभन्दा पनि बेसी पैसा तिर्छन्, र त्यहाँ पढिसकेपछि इन्टरनेसनल लेभलबाट रेकग्नाइज हुन पनि हुँदैन, किनभने हुने खालको युनिभर्सिटी पनि छैन है।
छैन
अनि हाम्रो देशको युनिभर्सिटी त्यतिको लेभल पनि छैन, ऱ्याङ्किङमै हालिदियो भने पनि हेर्नुहोस् है, त्यस्ता युनिभर्सिटीहरू आएर चाहिँ यहाँ गर्दाखेरि ती स्टुडेन्टहरू रोकिँदै गर्दा त्यो त हाम्रै देशमा रोक्यो नि 28,000 भने 6,33,000 स्टुडेन्टमा मोर देन 50% स्टुडेन्टहरू बाहिर गइरहेछ भनेदेखि त्यो कुरोलाई के गर्दै भने रोक्न सक्छ भन्ने चाहिँ, रोक्ने भने त जबरजस्ती रोक्ने कुरो होइन, उनीहरूलाई इच्छा लाएर यहाँ बस्नु पर्यो।
हो भएकोमा हो।
त्यो कस्तो भइदियो भनेदेखि रोकेला, त्यो चाहिँ मेरो क्वेसन।
मैले दुईटा सम्भावना देख्छु। एउटा के भयो भने रोकिन्छ भनेदेखि ऊ चाहिँ नि यहीँ जागिर पाउन सक्छ, यहीँ सम्भावना छ भनेर भन्ने देख्न पायो भने ऊ रोकिन्छ, एउटा तरिका हो। दोस्रो बाहिरपट्टिको दबाब अर्को पाटो हुँदो रहेछ। मैले अघि त्यो बाहिरको दबाब भनेर भनेको के हो भने जस्तो अहिले चाहिँ अमेरिकामा ट्रम्प सरकार आउने बित्तिकै उसले चाहिँ के भनिदियो भने ल विदेशीहरूलाई अथवा त्यहाँ अमेरिकामा जन्मेका नागरिकलाई जन्मेका केटाकेटीलाई नागरिकता नदिने।
भने कस्तो बाहिरको नभए
अब त्यो जुन ढङ्गको छ, विदेशीहरू आयो भने हाम्रो जागिर जान्छ। जस्तो क्यानाडामा अहिले चाहिँ नि भन्ने नै छ, तिमी एक वर्षलाई बाँच्न सक्छौ भने आऊ, नत्र भए आउँदैन आऊ। अस्ट्रेलियामा त्यही किसिमको अवस्था बिस्तारै छ। मलाई लाग्छ एउटा त्यो नियन्त्रणकारी कुरा हो। अर्को उनीहरूले के गर्छन् भने फकाउने तरिका जान्दछन् क्या, चाहे इन्डियामा होस् चाहे चाहिँ अन्ततिर होस्, त्यो फकाउने हामीसँग कन्सल्टेन्सी पनि छन्, उनीहरूका देशका मान्छेहरू पनि छन्, केही नभए पनि कम्प्युटर छ। अब यो फकाउने कुराहरूलाई चाहिँ हामी कसरी हाम्रोमा यहाँ तिमीले भनेको कुरा चाहिँ जम्मै छ है, तिमीले कोर्स मन पराएन त्यसो भए आफ्नै कोर्स बनाऊ, तिमीले चाहिँ जागिर पाएनौ, त्यसो भए तिमी जागिरको निम्ति तिमी आफ्नो विचार ल्याऊ, यो विचारलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ, पैसा यहाँनिर छ, सम्भावना यहाँनिर छ, बजार यहाँनिर छ, राष्ट्रिय बजार यहाँ छ, अन्तर्राष्ट्रिय बजार यहाँ छ। यति कुराहरू हामीले गर्न सक्यौँ भने मलाई लाग्छ तिनीहरू रोकिन्छन्। अब रोकिएनन् कथन कदाचित, म फेरि रोकिन्छ भन्ने पनि पत्यार गर्दिनँ। किन पत्यार गर्दिनँ भने मान्छेको जात नै हाम्रा पुर्खाले शब्द प्रयोग गरेका छन्, त्यो गाई भनेर भन्छन् के गाई भनेको हिँडिरहने जात हो, पछि लागिरहनुपर्छ। पछि लागिरहने भने चाहिँ अब विश्वभरि नेपाली छन् भन्यो भने त डायस्पोरा त ठुलो भयो नि त। त्यो ठुलो डायस्पोरालाई यहाँको रैथाने मान्छेहरूसँग जोड्ने के गरियो भन्ने बित्तिकै त ऊ त त्यसै जोडिन्छ, किनभने भावनात्मक जोडाइ हुन्छ, कामको रूपमा जोडाइ हुन्छ, उद्योगको रूपमा जोडाइ हुन्छ। जोडाइ गर्ने किसिमको प्रश्न पो अब प्रश्न होला। मान्छे यहीँ बस्छ भनेर भन्ने प्रश्न त पुरानो प्रश्न हो, किनभने मान्छे भनेकै हिँड्छ, हिँड्छ भन्ने बुझिसकेपछि त्यो हिँड्यो भन्ने के को पिरो, भएको मान्छेलाई कसरी हटाउने भनेर भन्ने अर्को कुरो रहेछ। अर्को के भने अघि मैले भने ट्रेडिङ बिजनेस र ट्रेडिङ इन्डस्ट्री भएको देशमा उसले कहाँ सम्भावना देख्छ? अब त्यो सम्भावनाको कुरोहरू अर्को ठाउँमा रहेछ। केही पालिकाहरूले गरेको अभ्यासलाई हेर्छु म, उनीहरूले चाहिँ के गरे, ल तपाईँ साग उत्पादन गर्नुहोस्, हामी चाहिँ नि के भन्छ यसलाई गुन्द्रुकको रूपमा परिणत गरेर ब्रान्डिङ गरेर इन्टरनेसनल मार्केटमा पठाउँछौँ भनेर भन्ने किसिमको तरिका रहेछ। घाँस उत्पादन गर्नुहोस्, हामी चाहिँ त्यसलाई पोको पारेर कोरिया पठाउँछौँ भनेर भन्ने चिन्तन चाहिँ नि बन्दो रहेछ। यस्ता सम्भावना हामीले कति देखाएनछौँ क्या, त्यो देखाउने बित्तिकै त्यो त रोकिहाल्छ त मान्छे।
उसो यो छ नि डाक्टर साहब, अहिले चाहिँ हामीले शिक्षामा लगानी जुन सरकारले गरेको छ नि लगभग 11% गरेको छ टोटल बजेटको होइन।
किनभने
यो बजेट सर्टली भन्नुपर्दा धेरै हो कि थोरै हो, पुग हो कि नपुग हो?
मैले त विद्यार्थी घट्ने क्रममा भएको हुनाले यसको पैसाको सदुपयोग नै गर्न जानिएन। सामान्य भाषामा भनौँ, म 2-3 दिन अगाडि काभ्रेमा थिएँ, त्यहाँ गएर यसो हेरेँ, 100 जना विद्यार्थी छन्, 13 जना शिक्षक छन्। भनेपछि एकजनालाई 7 जना 7.5 जना मान्छेहरू पढ्ने भए। क्याम्पसमा गएर हेरेँ, ठ्याक्कै त्यही दशा, 3 जना 4 जना शिक्षकहरू छन्, के अरे विद्यार्थी वा 10-20 जना विद्यार्थी मर्ज गर्नुपर्ने अवस्थामा छ अहिले। मानविकीको पनि शिक्षाको पनि विभिन्न किसिमका क्याम्पसहरूलाई मर्ज गर्नुपर्ने अवस्था छ। अब प्रश्न लगानीको प्रश्न अब पुरानो भयो, अब त लगानीको व्यवस्थापन कसरी गर्ने भन्ने किसिमको चिन्तन भयो। त्यहाँनिर चाहिँ शिक्षक भएन र भयो भनेर भन्ने प्रश्न पनि गौण भयो, किनभने प्रविधि हामीसँग छ। अब शिक्षक भनेर भनेको अन्तर्राष्ट्रिय जगतको शिक्षकलाई म क्लासमा जोड्न सक्छु भन्न सक्ने तागत हामीसँग भइसकेको छ। अब त्यो तागत गर्ने बित्तिकै त मलाई लाग्छ बाटो निक्लिहाल्छ।
लगानी धेरै हो कि थोरै हो?
व्यवस्था गर्न जान्ने हो भने यति नै काफी हो, व्यवस्था गर्न जानिएन भने जति लगानी हाले नि केही हुँदैन, किनभने लगानी केमा गर्ने भनेर भन्ने प्रश्न चाहिँ नि हो रहेछ।
राइट हो। यो मलाई के लाग्छ भने सरकारले 11% छुट्याएको छ, तर खरबौँ पैसा बाहिर गएको छ शिक्षाको लागि।
हो, ठिक हो।
अब एनओसी लिएर पनि गइरहेछ, अनि अर्को चाहिँ घर खेत बेचेर अर्को बाटोबाट पनि गइरहेछ, उताको पैसा उतै यताको पैसा यतै गरेर पनि गइरहेछ। राज्य यो यसको डेटा सरकारसँग छैन। र अनि अब त कहिलेकाहीँ मन्त्रीहरूले भाषण गर्दा भन्नुहुन्छ यो मेरो पालामा त 5% बढाएँ, 2% बढाएँ भनेर। म चाहिँ भन्छु यो खालि त्यो चाल्नो नाङ्लोमा पानी हालेर अट्दैन, डोकोमा पानी हालेर अट्दैन।
बोला।
हेर्नुहोस् है, त्यसले यो चाहिँ यो कुरो मैले फेरि एउटा यो ब्याचलर लेभलको र ब्याचलरदेखि पिएचडीसम्ममा कति लगानी गर्दो रहेछ भनेर एउटा हेर्नुहोस् है। हेर्दाखेरि के रहेछ भने 17 अर्ब 45 लाख 45 करोड जम्मा टोटल बजेट ब्याचलर यो ग्रेजुएसन लेभललाई यो 24वटा युनिभर्सिटीलाई लगानी गर्दो रहेछ सरकारले। हेर्नुहोस् है, त्यो मध्येमा लगभग 12 अर्ब टियुले दिँदो रहेछ, अनि एग्रिकल्चरलाई 1 अरब छुट्याउँदो रहेछ। हाम्रो देश चाहिँ एग्रिकल्चरको देश हो नि, 1 अरबको लगभग त्यसमा छुट्याउँदो रहेछ। संस्कृतले 10 करोड दिएर रहेछ। अनि त्यसपछि अन्य सबैले छ नि त्यो 24वटा अरू 21-22वटा कति हो नि, 62 करोड, 59 करोड, 49, 31, 29, 25 करोड यस्तो यस्तो रहेछ। र सबैभन्दा कम 6 लाखसम्म रहेछ। अब एकातिर सरकारले यो लगानी गरेको छ, लगभग 18 अर्बको लगानी गरेको छ है, त्यसको रिटर्न म देख्दिनँ। दोस्रो कुरो टियु आफै हेर्ने हो भने देशको प्राइम लोकेसनहरूमा उहाँहरूको चाहिँ सम्पत्ति छ र त्यहीँबाट इन्कम हुने टन्नै छ। यहीँकै नेपालीहरू घरखेत बेचेर बाहिर गइरहेछ। अब सबैले स्कलरसिप पाएको छैन, पाएकोले नि पुग्दैन, त्यो त हामीले पनि भोगेका छौँ। हेर्नुहोस् है, जेन तेन धेरै पायो भने जेन तेन पुग्छ, पैसा कमाउन सक्दैन भने हाम्रो देशमा यस्तो प्राइम ठाउँमा चाहिँ भएका जग्गाहरू, बिल्डिङहरू युनिभर्सिटीको छ नि, त्यो चिजलाई चाहिँ हामीले उपयोग गर्न सकेनौँ भने त फेरि फी हेऱ्यो त यहाँ त केही पनि छैन, युनिभर्सिटी फी त केही छैन, शिक्षा र स्वास्थ्य त महँगै हुनु पऱ्यो नि, यो त किनभने खर्च पनि गर्नु पऱ्यो, क्वालिटी निक्लिनु पऱ्यो, प्रोफेसरले राम्रो पे गर्नु पऱ्यो र लेक्चररलाई पनि राम्रो पे गर्नु पऱ्यो भनेदेखि यो हाम्रै देशमा अब जस्तो यो 18 अर्बको बजेटलाई छ नि, त्यो त त्यो एक्लै नै त्यहाँबाट फन्ड्रेज गर्न सक्दैन। हजुरको ओपिनियन के छ यसमा?
एकदमै सही हो। दुई चारवटा कुराहरू सोचौँ। जस्तो 2000 मान्छे प्रतिदिन बाहिरिँदा रहेछन्, 1200 मान्छे फिर्ता आउँदा रहेछन्, रमाइलो रहेछ। खाडल 800को मात्रै हो। त्यसले गर्दा त्यो आएको 800 मान्छेलाई हामी कसरी उपयोग गर्ने भन्ने बारेमा मलाई चाहिँ चिन्तन हामीले बनाएनछौँ, गएको मान्छे मात्रै हेरेछौँ। दोस्रो, पैसा बाहिर गयो भनेर भने दोस्रो कुरो गयो, पैसा बाहिर गयो भने रेमिट्यान्स हामीसँग चाहिँ कति रहेछ, 26% रेमिट्यान्स हामीसँग छ अहिले आइराख्ने किसिमको हिसाब, अझ त्यो अहिले त बढ्या पनि रहेछ।
30% पुग्यो
हो। भनेपछि अब त्यसले दिने सन्देश के रहेछ भनेदेखि पैसा त भित्र्याउने मान्छेहरू पनि रहेछन्। त्यो रेमिट्यान्सलाई चाहिँ हामी कन्जम्सनमा खर्च गरेछौँ, त्यसलाई इन्भेस्टमेन्ट कहाँनिर गर्ने भन्ने किसिमको चिन्तन चाहिँ हामीले बनाएका छौँ। दोस्रो किसिमको कुरो मैले चाहिँ त्यहाँबाट देखेँ। तेस्रो, विश्वविद्यालयहरूले जुन ढङ्गले पैसा पाइरहेछन् त्यसमा त्यो योगमाया विश्वविद्यालयले 6 लाख रुपियाँ पाउने सायद त्यही हो।
हो।
अब योगमायाले किन 6 लाख पायो भनेर भनेर भने त्यो पनि हेरेँ मैले। त्यो हेर्दाखेरि कस्तो मजा देखिँदो रहेछ भने त्यो चाहिँ नि पैसा त्यहाँ राख्दै राखिएन भने अर्कोपल्ट पैसा हाल्न मिल्दो रहेछ, त्यसले त्यो 6 लाख हालेको रहेछ। त्यसको चाहिँ तरिका त्यो रहेछ। त्यसो हुँदाखेरि किनभने त्यहाँ कुनै पनि क्रियाकलाप नै भएनछ, त्यो बनेनछ। अब कसरी बनाउने, बिसी पनि बनाएन, अर्को पनि बनाएन, त्यो कारणले गर्दाखेरि रहेछ। र यो विश्वविद्यालयहरूले चाहिँ पैसाको व्यवस्थापन कसरी भनेर भनेर भन्ने हामीले जानेनछौँ। विदेशी नै पैसा घरबार बेचेर मान्छे जो विदेश गए भनेर भनेर भन्नुभयो, त्यो अमेरिकन युरोपियनहरूकोमा एउटा तरिका के रहेछ भने मैले मेरो बाबाआमाको अंश लिनु पर्यो भने मलाई 60-70% ट्याक्स बिडाउने या त्यति तिरेपछि मात्रै म चाहिँ त्यो जमिन पाउने, अनि किन तिर्ने त्यो बेकार, उसले त्यो छोड्दो रहेछ। हामीले पनि यो विदेश जानलाई चाहिँ घर खेतै बेचेर जाने मान्छेलाई ट्याक्स हाई गरिदिने बित्तिकै हामीसँग त्यो पैसा बच्न सक्ने सम्भावना अर्को रहेछ। बाँकी रहेको
होइन, त्यो ट्याक्स हाई होइन कि त्यो त त्यो यो बाटोबाट एनओसी बाटोबाटै जान्न, त्यो त अर्कै बाटोबाट जान्छ,
हो, अब त्यो होइन अर्को बाटो एनओसीको बाटोबाट पनि जान्छन्, अर्को बाटोबाट पनि जान्छन्, तर जाने मान्छेलाई चाहिँ के भने घर बेच्ने बित्तिकै त उपाय त छ रहेछ नि त, किनभने त्यो त त्यो जग्गा रोक्का गर्न सक्ने सम्भावना पनि रहेछ, फुक्का भयो भने पनि ट्याक्स तिराउने सम्भावना पनि रहेछ। दुइटै सम्भावनालाई हामीले हेरेनछौँ। त्यसले मैले देखेको के हो भने लगानीको प्रश्नभन्दा पनि व्यवस्थापनको प्रश्न हाम्रो निम्ति टड्कारो प्रश्न हो भनेर भन्ने मैले बुझ्छु। अब बाहिर गए, अब त्यो बाहिर गएकोलाई चाहिँ के गर्ने भन्ने किसिमको कुरो अर्को पाटो होला। तर म बारम्बार फेरि के भनिरहन्छु भने गए 1 लाख बुझेँ, बाँकी रहेका मान्छेहरूलाई के गर्ने त साँच्चै भन्ने बारेमा चिन्तन गर्यो भने त्यसले अर्को बाटो दिन्छ। किनभने अहिले भएको मान्छेहरू उम्किया मासु ठुलो मात्रै होइन नि, भएको मान्छेलाई के गर्ने भन्ने पनि हो, त्यो गएको मान्छेलाई कसरी यहाँ जोड्ने भन्ने किसिमको प्रश्न हो। त्यसको निम्ति हामीसँग फाइदा के रहेछ भने एनआरएनको डायस्पोराको सङ्गठन नै रहेछ त्यत्रो अवधि। त्यो सङ्गठनलाई उपयोग गर्ने किसिमको कला हामीले जान्ने हो भने हामीहरू निम्ति उपायहरू छ। जस्तो इन्डियनहरूले विकास गरेको के गरी भनेर भन्यो भने त्यही डायस्पोरालाई उपयोग गरे, चाइनिजले कसरी गरे त्यही डायस्पोरालाई उपयोग गरे। त्यो डायस्पोरा उपयोग गर्ने किसिमको चिन्तन चाहिँ हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ समस्या हुन्छ भनेर भन्ने देख्दिनँ। र हाम्रो निम्ति विश्वविद्यालयमा अन्ततिर पढ्न गए भनेदेखि हामीसँग अर्को सम्भावना रहेछ। सम्भावना के रहेछ भनेदेखि ल तिम्रो विश्वविद्यालय र हाम्रो विश्वविद्यालयको दुई बिचमा चाहिँ संवाद गरौँ, अब यो संवादबाट चाहिँ कुरा गरौँ भनेर चाहिँ त्यहाँको क्लास लिने यहाँको क्लास लिने दुइटै तरिका गर्न सक्ने सम्भावना रहेछ। अब राम्रा विश्वविद्यालय आएनन् भनेर चाहिँ विश्वविद्यालय अनुदान आयोगले के उल्लेख गरिरहेको छ भने 1000सम्मको मानकभित्र परेका विश्वविद्यालयलाई मात्रै अब प्रवेश दिने भनेर भन्ने मानक जमानामा बनाएको हामीले। म नै विश्वविद्यालय अनुदान आयोगमा सदस्य थिएँ।
त एक्जिक्युसन भएन।
अब त्यसलाई कार्यान्वयन भएन। अब कार्यान्वयन चाहिँ हाम्रो निम्ति समस्या के रहेछ भने फेरि पनि हामी टाँसिएको के रहेछ, दलसँगको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने अप्ठ्यारो रहेछ, पैसा कमाउन जान्ने मान्छेसँगको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने अप्ठ्यारो पर्ने रहेछ। किनभने त्यो त्यो स्थितिबाट हामी मुक्त हुने बित्तिकै हुन्छ। तर म चाहिँ नि आशा नै व्यक्त गर्छु, किनभनेदेखि होइन है, निराशा छ बुझेँ, किनभने अँध्यारो भएपछि नि बत्ती बाल्ने हो, त्यसले चिन्तन गर्ने चाहिँ यही बेलामा हो भन्नु भन्ने मैले बुझ्छु।
हो डाक्टर साहब, यो एकदम जब हामीले अरू देशलाई हेऱ्यौँ भने पनि के देख्छौँ भनेदेखि कुनै पनि देश एकचोटि खरानी भएपछि राम्रो भएको छ।
हो,
तपाईँ जापान हेरे पनि त्यही छ, अमेरिका हेरे पनि त्यही छ, युरोप हेरे पनि त्यही छ।
एकदमै एकदम एकदम
अनि अब म पनि कल्पना गर्छु युरोपियन त्यो 30-32 वटा देशहरूलाई हेऱ्यो भने चिसोमा बेसरी चिसो, गर्मीमा बेसरी गर्मी,
हजुर
त्यो तातोले नि म्यानेज गर्यो, चिसोले नि म्यानेज गर्यो। अहिले हेऱ्यो भने तपाईँको 5-6 महिना हिउँ पर्छ, त्यो हिउँले नि म्यानेज गर्यो। एउटा जेनेरेसनले त बेसरी दुःख गर्यो नि, तर राइट now अहिले मान्छेले संसारको डेस्टिनेसन बनाएको छ त्यहाँ है।
गर्यो।
त्यो हिउँ भयो नि, तर किनभने चिसो तातोको व्यवस्था गर्यो, फेसिलिटीको व्यवस्था गर्यो, त्यो कारणले मान्छे जाने गर्यो। अब रह्यो अहिले म आजभन्दा 15-16 वर्ष पहिला 4 वर्ष पढ्नलाई युएस गएको एकचोटि 2 मिनट ऊ गयो, एसी गयो, हावा र कावा पऱ्यो चिसोले।
हो हो
हेर्नुहोस् है, अब हाम्रो देशमा त एसी भए पनि ठिक, नभए पनि ठिक, चलि नै हाल्छ नि।
म चिसो ठिक एकदम
भनेदेखि त्यो एउटा जेनेरेसनले त एसी पनि थिएन, तातो पनि थिएन, चिसो पनि थिएन, तर देश बनायो है।
बनायो।
हाम्रो देश त केही पनि दुःख गर्नु पर्दैन, दुःख गर्नु पर्दैन।
हो
तर अहिले के छ नि, विदेश जाने अनि त्यहाँको नागरिकता लिने सुख सुविधा मान्छेहरू बहुत लागे, युथहरू विषय गरे है। तर अब मलाई लाग्छ निराशा होइन नि, म नि पुरै आशावादी छु। त्यही भएर मैले चाहिँ के हो भने यस्तो बहस गरेर छलफल गरेर हामीले एउटा निचोड निकाल्नुपर्छ। र विदेशमा गएको मान्छे हामी आफै गाउँमा जन्म्यो, सहरमा पढ्यो, हुर्क्यो, विदेशमा गएर पढ्यो, फेरि फर्क्यो, हामी बाँचिरहेछौँ नि त।
हो
उहाँहरू बाँच्न नसक्ने, आफू बाँच्न नसक्ने, परिवार पाल्न नसक्ने, आफूले आफूलाई क्वेसन गर्ने बेला भयो नि त।
हो
भनेदेखि यो जानेको पनि समस्या छ। यही देशमा भिन्नु पऱ्यो नि, पुराना नेताहरू भन्ने पुराना नेतालाई फाल्नु पऱ्यो नि, त्यो त फाइट गर्नु पऱ्यो नि, पद त त्यसरी लगाइदिन्न, खोसेर लिनु पर्ला नि, मन जित्नु पर्ला, गर्नु पर्ला।
पऱ्यो
त्यसले गर्दा चाहिँ यो अब्जस मात्रै कुरो होइन।
होइन
अब अर्को कुरो छ नि डाक्टर साहब, यो फेरि मैले 24वटै युनिभर्सिटीको के स्टडी गरेँ भने जम्मा टोटल प्रोफेसर 1120 छ, अनि रिडर 2983, लेक्चर 6174, असिस्टेन्ट लेक्चर 1599, इन्स्ट्रक्टर 200 गरेर टोटल हाम्रो 24वटा युनिभर्सिटी 12,000 मान्छे पढाउने टिचर, प्रोफेसर, डाक्टर भनेर यति रहेछ है। फेरि यसको रेसियो हेर्नुहोस् है, टियुमा 21 रहेछ, यो फार वेस्टर्नमा 47 रहेछ, केयुमा 25 रहेछ, पियुमा 23 रहेछ स्टुडेन्ट रेसियो। अनि फेरि एनओयु भनेर 102 रहेछ, यो एनएमएसमा भनेर एउटा, केएचएसमा दुईवटा भनेर फेरि यो टिचर रेसियो चाहिँ प्रत्येक युनिभर्सिटी डिफ्रेन्ट पनि यस्तो छ। खास अब मैले फेरि कोही क्वेसन कठिन हुनसक्छ सक्दैन मलाई थाहा छैन, तर हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड स्टुडेन्टको रेसियो, टिचर्सको रेसियो कति हो र कति हुनुपर्थ्यो, र फेरि यति धेरै युनिभर्सिटीहरूले यो यत्रो विधिको ग्याप हेर्नुहोस् है, 47 र 1को ग्याप, 2 र 102को ग्याप, अनि 25 र 33, यस्तो यस्तो ठुलो ग्याप छ नि।
सक्ला।
अब यस्तो पढ लेखेको, यस्तो धेरै रिसर्चको काम गर्ने इन्स्टिट्युसन हो नि यो सबै त, भन्दै यसको युनिफर्म हुन किन सकेन, युनिफर्म कसले बनाइदिने हो, र इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ हो चाहिँ के?
सामान्यतया विश्वविद्यालयको तरिका के रहेछ भनेदेखि यो ब्याचलर डिग्रीमा त धेरै मान्छेहरू राख्दा रहेछन्, मास्टर डिग्री र पिएचडी यिनीहरूकोमा चाहिँ नि 15देखि 20 जना, त्यो चाहिँ 2012 सालदेखि अहिलेसम्म पनि लेखेको त्यही हो ठ्याक्कै।
धेरै 12 सालदेखि, 2012 सालदेखि लिएर अहिलेसम्म लेख्ने नै के हो भने 15-20 जनाको साइजेबल हुँदो रहेछ।
12 सालदेखि
ठुलो क्लास भयो भनेदेखि अर्को तरिका रहेछ, जस्तो चाइनिजहरूको तरिका गजबको छ। अहिले प्रविधिले गर्दाखेरि उनीहरू के गर्छन्, मेडिकल साइन्स पढ्नु पर्यो भने पनि 300 जना मान्छेहरू क्लासमा हालिदिने। 300 मान्छे कसरी पढाउँछ भनेर भने हेऱ्यो भनेदेखि विभिन्न ठाउँमा चाहिँ त्यो मोनिटरहरू राखिदिएछ, विद्यार्थीले मोनिटरमा हेर्छ, बस टिचरले आएर चाहिँ एकैचोटि क्लास लिन्छ, 300 मान्छेहरूले थाहा पाउँछन्। अब त्यसपछि के गर्यो, 10-10 जनाको एउटा ग्रुप बनाइदिने, ग्रुप बनाइदिएपछि 10 जनाको ग्रुपलाई मेन्टर गर्ने एकजना मान्छे तोकिदिने। त्यो मेन्टर त्यही ग्रुपमध्ये हुनसक्छ, बाहिरबाट कोही हुनसक्छ। अब यो तरिका गर्न सक्ने सम्भावना रहेछ। अब हामीले चाहिँ के गरेनछौँ भने समस्या देखाउँदा रहेछौँ, समाधानतिर हामी त्यति धेरै लाग्दा रहेनछौँ। मलाई लाग्छ यो एउटा यो पाटो हो। दोस्रो पाटो के रहेछ भनेदेखि अन्तर विश्वविद्यालय जोड्ने अर्को किसिमको अभ्यास रहेछ। जस्तो इरास्मस मुन्डसको डिजाइन भनौँ न, युरोपमा भएको त्यो इरास्मस मुन्डसको डिजाइन के रहेछ भने 3टा कोर्स तिमी स्पेनमा गर, 3टा कोर्स तिमी चाहिँ इङ्ल्यान्डमा गर, 3टा कोर्स तिमी नर्वेमा गर, तिमीलाई चाहिँ हामी 3टा विश्वविद्यालयको सहकार्यको डिग्री दिन्छौँ भन्दो रहेछ। हामी चाहिँ के गर्न सक्दा रहेछौँ भने पूर्वाञ्चलमा 2टा कोर्स, उसको यतिवटा कोर्स, यो गर्न पनि हामी सक्दा रहेछौँ। त्यही विश्वविद्यालयको मान्छेहरूलाई उपयोग गर्ने किसिमको डिजाइन पनि गर्दा रहन्छौँ। र वा अब त्रिभुवन विश्वविद्यालयकै केसमा भन्नुभयो भने यसकै विश्वविद्यालयका मान्छे त हुन् जुन विश्वविद्यालयमा गए पनि।
हो,
अब यसले के जान्दो रहन्छ, रिटायर भएको प्रोफेसरहरू छन् अथवा चाहिँ लेक्चरर रिडर जो जो होलान् तिनलाई उपयोग गरेर म खर्च कसरी घटाउँछु भनेर भन्ने चिन्तन पनि नगर्दो रहेछ। बरु पार्ट टाइम थप्ने किसिमको कुरो गर्दो रहेछ, तिनलाई चाहिँ उपयोग गर्ने किसिमको डिजाइन पनि नगर्दो रहेछ। त्यसो हुँदाखेरि जस्तो अहिले युनिभर्सिटी अफ थर्ड एज भनेर भन्ने, थर्ड जेनेरेसन भन्ने, थर्ड एज भन्ने अर्को खालको अभ्यास रहेछ, जो चाहिँ नि 24वटा विश्वविद्यालयहरू त्यसमा आबद्ध भइसकेका रहेछन् अहिलेसम्म। अब तिनले गर्ने के भन्दैन, विभिन्न अनुभव भएका मान्छेहरूले जम्मा भएर चाहिँ आपसमा सेयर गर्ने, कहिले स्वास्थ्यको, कहिले कृषिको, कहिले शिक्षाको, कहिले खानपानको, अनेक किसिमको तरिकाहरू चाहिँ उनीहरूले गर्दा रहेछन्।
लगभग हाम्रो कन्सेप्ट पनि मिल्यो।
मिल्यो। अब भन्दाखेरि चाहिँ यो अन्तर पुस्ताको जुन ढङ्गको छ नि, त्यो अन्तर पुस्ता जोड्ने किसिमको काम पनि गर्ने रहेछ।
हजुर,
किनभने अहिले अन्तर पुस्ता खाडल यति ठुलो खाडल भएर गयो, आफैभित्रको पुस्ता खाडल भयो। म हलो समातिया मान्छेले चाहिँ अब च्याट जिपिटी चलाउनु पर्ने बाध्यात्मक परिस्थितिमा भइसकेँ भने मलाई चाहिँ त्यो किसिमको स्थितिमा कसरी हुन्छ भनेर भने त मैभित्र त यत्रो खाडल भइसक्यो भने मेरा छोराछोरी, मेरा नाति नातिनाको बिचको त खाडल त छ।
होइन मैले अलिकति जोडेँ डाक्टर साहब, यो रेसियोले मिलाइदिनँ के, रेसियोले मिलाइदिनलाई अब एउटा प्रकारले भने नि रेसियो लगभग मिल्दोजुल्दो युनिभर्सिटी टु युनिभर्सिटी हुनुपर्ने है।
त्यसले हो।
यसलाई युनिभर्सिटी यो ग्रान्ट कमिसनले छ नि, यो युजिसीले यसको रोल गर्न सक्दैन। खास स्ट्यान्डर्ड चाहिँ यो ल यो हामीले अनलाइन नै सकेनौँ, अब 300ले पढाउन पनि सकेनौँ, यो केही पनि सकेनौँ, तैपनि फिजिकल्ली जाँदा अफलाइनमा पढाउँदाखेरि के हो भने यो लगभग यो रेसियो त चाहिन्छ भनेर युजिसीले यसलाई म्यानेज गर्न सक्दैन र गभर्न गर्न सक्दैन।
म विश्वविद्यालय अनुदान आयोगमा सदस्य, म आफै सदस्य भएर हेरेँ। त्यो सदस्य भएको बेला मैले चाहिँ साथीहरूसँग के भनेको थिएँ भने एउटा तरिका गरौँ न त, एउटा के गरौँ भने अब विश्वविद्यालय कसरी जाने हो त्यो बारेमा चाहिँ बनाऊँ भनेर भने एउटा नियम नै बनायौँ। को आङ्गिक हुने, को आङ्गिक नहुने, कसरी हुने, त्यसको निम्ति एउटा फर्मेट नै बनाउँ र आफूले आफूलाई दाबी गरोस् न, आङ्गिक हुन नपाउने वा आङ्गिक हुन सक्ने के किसिमको दाबी गरोस् न, यो किसिमको तरिका गरेँ।
हो,
त्यसपछि विश्वविद्यालयको कन्सोर्टियम एउटा बनाएर त्यो कन्सोर्टियममा चाहिँ नि चान्सलर होला, भाइस चान्सलर होला, अथवा चाहिँ नि कुनै ठाउँमा प्रेसिडेन्ट होला। अहिले त हामीसँग त थरी थरीको विश्वविद्यालय छन् नि, जस्तो के अरे गण्डकी विश्वविद्यालयमा गयो भने चान्सलर छ, मदन भण्डारीमा गयो भनेदेखि चाहिँ प्रेसिडेन्ट छ, त्यसपछि गएर चाहिँ यो उसमा अरू अरूमा गयो भने भिसी छ। अब कहीँतिर शिक्षा मन्त्री चान्सलर छ खुला विश्वविद्यालयमा गयो भने, त्यो अरू विश्वविद्यालयमा गयो भनेदेखि चाहिँ प्रधानमन्त्री चान्सलर छ, कहीँतिर गयो भने त्यो चान्सलर नै छैन। अब यो बेलामा अप्ठ्यारो के हुँदो रहेछ भने विश्वविद्यालय अनुदान आयोगले चाहिँ नि अब त्यसको कनेक्सन कहाँ छ भनेर भन्नेले काम गर्दो रहेछ। अब राजनीतिक कनेक्सन कहाँ छ त्यसले मान्ने कि नमान्ने भन्ने हुँदो रहेछ।
होइन राजनीतिक कनेक्सन भन्दा पनि युनिभर्सिटी ग्रान्ट कमिसन भनेर त सबै युनिभर्सिटीको चाहिँ एउटा नियम कानुनलाई अलिकति अथोरिटीलाई चाहिँ केही सजेस्ट गर्ने एउटा सिस्टममा ल्याउने इन्स्टिच्युट होइन र?
एकदम ठिक भन्नुभयो, तर त्यो आइडियली यस त्यो आदर्शको हिसाबमा स्वीकार गरेँ।
तर प्रयोगको रूपमा के हुँदो रहेछ भन्ने त्यो कसले चलाएको छ, कुन पार्टीको मान्छे छ भनेर भन्ने चाहिँ हामी हेर्दैनौँ।
भनेपछि युनिभर्सिटीहरूले मान्दैन, युजिसीले भनेको कुरो मान्दैन,
गजब रहेछ क्या यो, कस्तो भने खोइ निश्चित हो। त्यसमा के रहेछ भन्दा नि कोही ठाउँमा कलेजमा क्याम्पसमा शिक्षकहरू चाहिँ गयो भने त्यो त्यहाँको केटीहरूले के खोज्दो रहेछ भने यो पास बिए गरेको छ कि छैन भनेर खोज्दो रहेछ। अनि त्यसो विश्वविद्यालयका पदाधिकारीहरू कतैतिर गयो भने यो कुन पार्टीको भनेर भने खोज्दो रहेछ। विश्वविद्यालय अनुदान आयोग पनि त्यही ढङ्गको रहेछ, किनभने त्यहाँ चाहिँ कुन पार्टीको छ भनेर भनेर भन्ने हुँदो रहेछ। अहिले नै भर्खरै ल अहिले सदस्य चाहिँ खाली हुँदैछ, अब दरखास्त त हाल्लान् मान्छेले, तर कुन पार्टीको मान्छेको त्यसमा भागबन्डामा परेको छ त्यो हुँदो रहेछ। अहिले त्रिभुवन विश्वविद्यालयको यो डिन बनाउने र क्याम्पस बनाउनेमा जुन दशा देखियो वा विश्वविद्यालयको चान्सलर भाइस चान्सलर बनाउने किसिमको जुन दशा देखियो, त्यसले चाहिँ नि हामी त्यो आक्रान्त भएका छौँ।
बिसी बनाउने
आक्रान्त भएको बेलामा अब हामीले गर्न सक्ने के होला भनेदेखि होइन है, तिम्रा विचारहरूलाई अब कसरी कार्यान्वयन गर्ने त्यो बाटोमा लान सक्छौँ। किनभने आक्रान्त भयो भनेर मुर्दाबाद भन्नु एउटा बाटो भयो, अब ती विचारहरूलाई कार्यान्वयन कसरी गर्ने हो त? त्यसो भएदेखि यसरी गरौँ भने जस्तो उदाहरणको लागि त्यो के अरे यो विश्वविद्यालय अनुदान आयोगले एउटा चाहिँ नि क्वालिफिकेसन फ्रेमवर्क भनेर चाहिँ बनायौँ हामीले, त्यो हायर एजुकेसन क्वालिफिकेसन फ्रेमवर्क भनेर चाहिँ बनायौँ। त्यसमा उल्लेख गरेका छौँ विद्यार्थीको क्षमता कति हुनुपर्ने, प्राध्यापकको क्षमता कति हुनुपर्ने, त्यसपछि विश्वविद्यालयले कसरी उ गर्नुपर्ने भन्ने आधारै बनायौँ। आफूले आफूलाई मूल्याङ्कन गर्ने कसरी होला त्यसको डेस्क्रिप्टरदेखि लिएर इन्डिकेटरदेखि लिएर सारा कुराकानी बनायौँ। अब त्यसलाई कार्यान्वयन गर्ने बेलामा के भयो भने कार्यान्वयन गर्नुपर्छ भन्यो, त्यसलाई चाहिँ सबैले बोकेन। त्यो नबोक्नुको पछाडि के भने नेतृत्व हुँदो रहेछ। नेतृत्व को भने कुन पार्टीको भन्ने हुन्छ। आफ्नो पार्टीको भए अलिअलि सोध्दो रहेछ, अर्कोको पार्टीको भने ए भन्ने किसिमको ढङ्ग हुँदो रहेछ। किनभने त्यो प्राज्ञिक उचाइमा हाम्रो प्राज्ञहरू पनि पुगेन छ।
पुगेन।
र त्यो प्राज्ञिक उचाइभन्दा पनि उसले चाहिँ दलीय उचाइलाई चाहिँ नि बढ्ता मान दियो। त्यसको परिणाम हामीले चाहिँ भोगिरह हो, नत्र नसकिने होइन। जस्तो भारतको एनसिआरटीले के अरे उसले विश्वविद्यालय अनुदान आयोगले गरिरहेछ, त्यो अभ्यास नै छ उनीहरूको।
अन्त
उनीहरूले चाहिँ के भने प्राज्ञिकतालाई बढ्ता बल गरे अनि हाम्रो जस्तो दरखास्त नमागेर प्राज्ञिक नेतृत्व हन्टिङ गरेर खोज्ने किसिमको तरिका गरिदिए। अब हामी फेरि कहाँ गएर फस्यौँ भने दरखास्तमा गएर फस्यौँ। दरखास्तमा जाने बित्तिकै त सूत्र नभइकन दरखास्त हाल्दै हालेन नि, किनभने ऊ त प्राज्ञिक हो म भनेर भनेर भन्दो रहेछ, मलाई के मतलब भन्ने किसिमको हिसाबमा हुँदो रहेछ।
राम्रा मान्छेले हाल्दा पनि हाल्दैन, हो हाल्दै हाल्दैन। खोजेर जानु पऱ्यो, रिक्वेस्ट गरेर ल्याउनु पऱ्यो।
हो, त्यो ढङ्गले चाहिँ हाम्रै उदाहरण छ। केदार भक्त माथेमाले फुर्ती लाउने भनेर भनेको के हो? उहाँ भिसी हुनुभयो, उहाँले फुर्ती लाउने भनेको के हो भने मलाई प्रधानमन्त्री गिरिजा प्रसादले बोलाएर तपाईँ भिसी हुनुहोस् भनेर भनेर भने हो। अब उहाँको दाबी त्यो हो। अरूले त दरखास्त हालेर गएको, अनि दरखास्त हालेर गएपछि के टेर्ने हो, अनि छान्ने को हो भनेर भनेर भन्दै फेरि तिनै मान्छेहरू हुन्, दलकै मान्छे। त्यो स्थितिले गर्दा हामी अलिकति आक्रान्त छौँ। तर यसलाई आक्रान्त भएकोलाई पनि फुत्काउन सक्ने, भत्काउन सक्ने सम्भावना म कहाँनिर देख्छु भने तपाईँ जुन दलको हुनुहुन्छ त्यही दलको शिक्षाको उद्देश्य उच्च शिक्षाबाट के अपेक्षा गरे हो, समाजसँग जोड्ने कसरी हो, अनुसन्धानमा जोड्ने कसरी हो, नयाँ नयाँ प्रवर्तनमा जोड्ने कसरी हो, प्याटेन्ट राइट लिनमा कसरी हो, यो चार पाँचवटा कुरामा तपाईँको चिन्तन के हो भनेर भन्दा चाहिँ झकझक्याइरह्यो भने बिस्तारै त्यो बाटोमा पनि हामी जान सक्छौँ। जस्तो अहिले हामीले बल गर्न खोजिरहेकोमा सडकबाट बल गरिरहेको भनौँ न, त्यो के हो भने हाम्रा रैथाने ज्ञानमा विज्ञान त पर्याप्त मात्रामा छन्। सामान्य भाषाबाट हेऱ्यो भने त्यो गाईको गौत खाने बुद्धि किन आयो भनेर भनेर भन्दै खोज्दै गएको न्यानो साइन्टिस्टहरूले गजबको उत्तर गर्दो रहेछ। त्यो उत्तर के गर्दो रहेछ भने परम्परागत गाई जुन छ नि, रैथाने गाई, त्यो गाईको गौतमा त्यो सुनको पार्टिकल हुन्छ भनेर भन्ने चाहिँ न्यानो साइन्टिस्टहरूले भन्दो रहेछ। भए रातभरि सुन पानीमा डुबाएर राख्दाखेरि जति सुन आउँछ त्यो सुनको मात्रा चाहिँ नि गाईको पिसाबमा हुन्छ भनेर। अब कसैले त्यसलाई धज्जी उडाउलान्, तर न्यानो साइन्टिस्टहरूले त्यसलाई प्रमाणित गर्दो रहेछ। अब यस्ता कुराहरू हामी खोजिदिने हो भने त हामी त प्याटेन्ट राइटको निम्ति त हामी त महान मान्छे हुन्छौँ। केही नभए पनि नलेज क्लेम गर्नलाई मजासँग सक्छौँ, केही नभए पनि ल साइन्स हेर भनेर भन्न सक्ने अवस्थामा हुँदो रहेछौँ। मलाई चाहिँ यतातिर धकेलिदिने हो भने हाम्रो हर विद्यार्थी अनुसन्धानकर्ता बन्न सक्दो रहेछ। गाउँघरमा के छ, कृषिमा के छ, स्वास्थ्यमा के छ, अर्कोमा के छ, यति कुराहरू बटुल्ने बित्तिकै अनुसन्धानमुखी हाम्रो विद्यार्थी हुन्छ। अब हामी लचिलो हुनुपर्ने के भने कोही विद्यार्थी अनुसन्धानबाट डिग्री लिन्छ, कोही विद्यार्थी शिक्षणबाट डिग्री लिन्छ, कोही शिक्षण र अनुसन्धानलाई दुईटालाई जोड्छ। यति कुराकानी गर्नलाई अलिकति लचिलो विश्वविद्यालयको नेतृत्व हुने हो भने त्यो सजिलै सकिन्छ। अब हामी नसकेको किन भन्दाखेरि जस्तो केही बदलाव भएको छ। जस्तो उदाहरणको लागि कुनै बेला हामीले चाहिँ थिसिस बेस्ड पिएचडी भनेर भन्यौँ, बिस्तारै गएर course based PhD, thesis partial भनेर भन्यौँ। अब बिस्तारै गएर चाहिँ नि आर्टिकल बेस्ड पिएचडी भन्ने किसिमको दौडमा हामी चाहिँ दौडिँदैछौँ नि त। किनभने अन्तर्राष्ट्रिय जगतमा भएका पत्रिकाहरूमा नाउँ निकालेपछि मात्रै पिएचडीको निम्ति तिमी हुन्छौ भनेर भन्ने पक्षमा गएको छौँ नि त। त्यसैले म चाहिँ के आशावादी छु भने बिस्तारै धकेलिँदैछौँ, गति तीव्र बनाउने चाहिँ नि उनीहरूको काम हो, नेतृत्वमा बस्ने हो, सडकमा बसेर विचार बनाउने चाहिँ नि हाम्रो काम हो। त्यसैले म आशावादी नै हुन्छु, त्यो मानेमा सम्भावना खोज्ने हो।
ठिक छ डाक्टर साहब, अब यो हामी अप्टिमिस्टिक नै हुनु पर्यो, पेसिमिस्टिक भएर त कहिले हुनै सक्दैन है। अब धेरै राम्रो छलफल र डाक्टर साहबको चाहिँ आइडियाहरू, यतिन्जेलसम्मको अनुभव, हामीले धेरै लामो छलफल पनि गऱ्यौँ, लगभग 1 घन्टा पनि बेसी है। डाक्टर साहबले धेरै धेरै धन्यवाद। र अब नेक्स्ट टाइममा पनि अब फेरि हामी भेट्दै गरौँला, अगाडि बढौँला। Thank you doctor साहब।
हस्, मलाई पनि अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गरेँ। धन्यवाद, नमस्कार।